औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। यस कार्यक्रमको सभापतित्वको आसन गरिदिनु हुनको लागि म वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कुमार अग्रवालजीलाई आग्रह गर्न चाहन्छु। नेपालभरिका सम्पूर्ण निजी क्षेत्रलाई राष्ट्रिय स्तरमा नेतृत्व गर्दै आएको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्षज्यू श्री चन्द्रप्रसाद ढकालजीलाई म प्रमुख अतिथिको गरिमा बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै अध्यक्षजीलाई प्रमुख अतिथिलाई पुष्पगुच्छा र गम्छाले सम्मान गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएकी छन् नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष, महासङ्घका निवर्तमान अध्यक्ष तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री गणेश लालजीलाई पनि म मञ्चमा पाल्न आग्रह गर्दछु। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री ओम प्रकाश सिकारियाजीलाई पनि म मञ्चमा पाली आसन ग्रहण गर्न अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री गोपाल केडियाजीलाई पनि म मञ्चमा पाल्न आग्रह गर्दछु। उपाध्यक्ष श्री हरि गौतमजीलाई पनि म मञ्चमा पाल्न अनुरोध गर्दछु। सरलाई पनि मैले अनुरोध गरेँ। बारा उद्योग वाणिज्य वीरगञ्जका प्रमुख गणेश घिमिरे गर्दछु। सङ्घका पदाधिकारी, कार्य समिति एवं पूर्व पदाधिकारी, स्थानीय हाम्रा पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि म हुन भएकाले म सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उभिदिन।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 48औं वार्षिक साधारण सभामा कार्यक्रम सञ्चालन गरिराख्नुभएका यस वीरगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव मेरा भाइ आशिष लाटज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 48औं वार्षिक साधारण सभा आज हामी आफ्नै सभा कक्ष वीरगञ्ज उद्योग वाणिज्य सङ्घकै आफ्नै हलमा मनाउन पाउँदा हामीलाई एकदमै हर्ष लागेको छ र आज हामी ठुलो एउटा उद्योगी व्यवसायीको उत्सवको रूपमा हामीले आजको कार्यक्रमलाई लिएका छौँ। र आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई आज यस हाम्रो वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा सम्पूर्णले करतल ध्वनिका साथ म यहाँ उहाँलाई स्वागत गर्नको लागि आग्रह गर्न चाहन्छु। विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री ज्योत्सना श्रेष्ठज्यू, पर्सा तथा बारा जिल्लाका माननीय सांसद तथा प्रदेश सभा सदस्यज्यूहरू, मेयर साहब अहिले आइपुग्नु भएको छैन, केही बेरमा आइपुग्नुहुन्छ होला। पर्साका सिडिओ साहब पनि, बारा र पर्साका सिडिओ साहबहरू पनि अर्को कार्यक्रम व्यस्तताले आइपुग्नु सक्नु भएन। भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत श्री देवी सहाय मिनाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष श्री अशोक कुमार टेमानीज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री गणेश प्रसाद लाठज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष ओम प्रकाश सिकारियाज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री प्रदीप केडियाज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री गोपाल केडियाज्यू, वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक श्री सुरेश काफ्लेज्यू, परराष्ट्र मन्त्रालय सम्पर्क कार्यालय वीरगञ्जका प्रमुखज्यू, आमन्त्रित राजनैतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घको केन्द्रीय सचिव श्री दिपेन्द्र चौहानज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री केसी लामिछानेज्यू, नेपाल पत्रकार महासङ्घ मध्य प्रदेशका महासचिव श्री श्याम बन्जाराज्यू, नेपाल पत्रकार महासङ्घ पर्साका अध्यक्ष श्री अनुप तिवारीज्यू, आमन्त्रित विभिन्न उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन वीरगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य डाक्टर सुबोध गुप्ताज्यू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमज्यू, यहाँ यस सभामा उपस्थित वीरगञ्ज भन्सार कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गाना सर, नेपाल राष्ट्र ब्याङ्कका वीरगञ्जका प्रमुख अजित सर र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा आज यस कार्यक्रममा बिहानको नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। सम्बोधन गर्नमा कसैको बसी छुट हुन गएकोमा क्षमा प्रार्थी पनि छु। पर्सा बाराको औद्योगिक एवं व्यावसायिक समुन्नतिका लागि राष्ट्रिय अर्थतन्त्रको उन्नयन र यस क्षेत्रमा संलग्न सम्पूर्ण उद्योगी व्यवसायीहरूको हकहितको संरक्षण प्रवर्धनमा प्रतिबद्ध निजी क्षेत्रको साझा चौतारी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 48औं वार्षिक साधारण सभाको समुद्घाटन समारोहमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा सङ्घ र म आफ्नो तर्फबाट हार्दिक अभिवादन सहित स्वागत गर्न चाहन्छु। आफ्नो अति व्यस्तता बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 48औं वार्षिक साधारण सभाको समुद्घाटन एवं सभालाई गरिमापूर्ण सम्बोधन गर्न पाल्नुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, वरिष्ठ उद्योगपति तथा आजका प्रमुख अतिथि श्रद्धेय चन्द्रप्रसाद ढकालज्यूमा सङ्घ र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ आफ्नो स्थापनाको 8 दशक पुरा गर्ने सङ्घारमा उभिएको छ। 8 दशकको समय अवधि पुरा गरिरहँदा सङ्घ वृद्ध भयो, बुढो भयो, कमजोर भयो भन्ने विचार पनि आउन सक्छ होला। तर स्मरण रहोस्, हामी यस 80 वर्षमा विचरण गरिरहँदा हिजो अस्तिको भन्दा अझ सशक्त, जिम्मेवार र सुदृढ भएका छौँ। हामी कमजोर भएका छैनौँ। यस समय अन्तरालमा हाम्रा अग्रजहरूको अनुभव, हामीले समयको पदचाप सँगै सिकेका बृहत्तर विषयवस्तु र राष्ट्रिय परिवेशमा समयको विभिन्न कालखण्डमा भएका नवीन परिवर्तनहरूसँग सङ्घलाई कसरी सशक्त बनाउँदै लैजाने भन्ने सोच अनुरूप हाम्रा गतिविधि र क्रियाकलापहरू अघि सार्दै हामी संस्थागत यात्रालाई जीवन्त र गतिशील बनाइरहेको यहाँहरूमाझ साझा गर्न पाउँदा गौरवको अनुभूति भइरहेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रको उज्जवल भविष्य र समग्र राष्ट्रिय समुन्नतिका लागि आफ्ना संस्थागत प्रयास गर्दै आइरहेको छ। यस 80 वर्षे अविराम यात्रामा सङ्घका सामु आएका विभिन्न चुनौती आरोह अवरोहलाई अत्यन्तै शालीनता र समय संयमका साथ समाधान गर्दै अघि बढिरहेका ऐतिहासिक तथ्य पनि हामीसँग छ। हाम्रा पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार तथा तपाईहरू जस्ता शुभेच्छुहरूको सारगर्भित सुझाव, सल्लाह र मार्गनिर्देशनलाई आत्मसात गर्दै अघि बढिरहेको यस सङ्घले निजी क्षेत्रको प्रतिष्ठा र सम्मानका रूपमा आफ्नो संस्थागत पहिचान बनाउन सफल भएको सन्दर्भ आजको यस गरिमामय समारोहमा राख्न पाउँदा हर्ष र गर्वको अनुभूति भइरहेको छ। सिङ्गो नेपाली निजी क्षेत्रको स्वाभिमान, व्यावसायिक प्रतिष्ठा र अस्मिताको प्रतीक नेपाल उद्योग वाणिज्य महासङ्घलाई समय सापेक्ष नवीन सोच र फरक दृष्टिकोणसहित समग्र नेपाली निजी क्षेत्रका साझा अपेक्षालाई केन्द्रमा राखेर अघि बढ्ने प्रतिबद्धतासहित अध्यक्षको अभिभारामा रहनुभएका श्रद्धेय चन्द्रप्रसाद ढकालज्यू, महासङ्घका उपाध्यक्षज्यू ज्योत्सना म्याम को उपस्थितिले आजको यस वार्षिक साधारण सभाको महत्व र गरिमामा थप अभिवृद्धि भएको छ। उहाँहरूको समुपस्थितिलाई हामीले ठूलो उत्साहका साथसाथै मोफसलका उद्योग व्यवसायसँग सम्बन्धित समस्याको समाधान गर्ने दिशामा उहाँहरूको प्रभावकारी भूमिका रहने विश्वास पनि लिएका छौँ। प्रमुख अतिथिज्यू, समग्र अर्थव्यवस्थाको आधार स्तम्भका रूपमा रहेको उद्योग र व्यवसायको क्षेत्रको वर्तमान अवस्था, यस क्षेत्रलाई प्रभाव पार्ने नीति, नियम र क्रियाकलापहरूलाई साथै दिगो र द्रुततर आर्थिक विकास तथा आम नागरिकको जीवनस्तरमा यी क्षेत्रहरूको महत्व र प्रभावबारे हामी सब जानकार नै छौँ। दिगो र द्रुततर आर्थिक विकास गर्न औद्योगिक क्षेत्रमा व्यापक विस्तार र विकास हुनु जति जरुरी छ, त्यतिकै हाम्रो जस्तो कृषि प्रधान देशमा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरणका साथै उत्पादन उत्पादकत्वमा सुधार मूल्य अभिवृद्धि गर्ने उद्योगको विकास एवं विस्तार हुनु आवश्यक छ। यसतर्फ निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था अर्थात् हाम्रो जस्तो सङ्घ संस्थाहरूबाट प्रयासहरू भए तापनि सरकारी निकायको प्रभावकारी अग्रसरता र पहलको अझै खाँचो हामीले महसुस गरेका छौँ। विक्रम सम्वत 2075 वैशाख 31 गते औद्योगिक क्षेत्रको लोड सेडिङ अन्त्य भएको घोषणा गरेको पनि झन्डै 6 वर्ष व्यतीत भइसकेको छ। 6 वर्षपछि पनि हिउँदमा औद्योगिक क्षेत्रमा विद्युत कटौती हुने समस्याको अन्त्य हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले अहिले पूर्व पश्चिम क्षेत्रका उद्योगहरूमा दैनिक 8 घण्टादेखि 12 घण्टासम्म औद्योगिक लोड कटौती गर्दै आइरहेको छ, जसका कारण नेपालकै प्रमुख औद्योगिक कोरिडोर वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरका उद्योग प्रतिष्ठान आफ्नो क्षमताको 25 देखि 30% मात्र सञ्चालनमा रहेको दुखद यथार्थ यहाँहरूमाझ राख्न चाहन्छु। लोड सेडिङको अन्त्यले उद्योगको उत्पादन लागत कम हुन्छ, जसले गर्दा बजारमा उद्योगको प्रतिस्पर्धी क्षमता बढाउँछ। अर्को कुरा, लोड सेडिङको अन्त्यसँगै औद्योगिक विकासको क्रम सुरु हुन्छ र यसले ठूलो जनसङ्ख्यालाई रोजगारी पनि दिन्छ। त्यसैले लोड सेडिङको अन्त्य र गुणस्तरीय विद्युतको आपूर्ति तत्काल हुनुपर्छ भन्दै आएको हाम्रो निजी क्षेत्र यस समस्याबाट मुक्त छैनौँ। उत्पादनशील क्षेत्रतर्फ लगानी आकर्षित गर्न सरकारको वित्तीय मौद्रिक नीति, कर प्रणाली, भन्सार र राजस्व प्रशासनका प्रावधानहरू, कर्जा नीति र अन्य क्षेत्रगत नीति, नियम र निर्देशिकाहरू उद्योग मैत्री नरहेको यथार्थ हामीले पटक पटक उद्घोष गर्दै आइरहेका छौँ। अर्कोतर्फ भौतिक पूर्वाधारको निर्माण, सम्भार र विकासले स्वदेशी लगानी नै प्रवर्धन गर्ने आधारशिला तयार गर्छन् र स्वदेशी लगानी आकर्षित हुने क्षेत्रमा नै विदेशी लगानी प्रति पनि आकर्षित हुने गरेको कुरा अन्य देशको विकासको अनुभवबाट पनि प्रष्ट भइरहेको छ, जसको उदाहरण खोज्न हामी धेरै पर जान पर्दैन। हामी दुई छिमेकी मुलुक भारत र चीनको द्रुततर आर्थिक विकासको गतिलाई हेरे पुग्छ। यसै गरी व्यापार सहजीकरणका विषयहरूमा सरकारमा बसेका व्यक्तिहरू तथा प्रशासनिक निकायका उच्च पदस्थ ओहदामा रहनुभएका व्यक्तिहरूबाट सार्वजनिक समारोहमा पटक पटक व्यक्त भइरहेको हामी सबैले सुनिरहेको विषय नै हो। तर यथार्थ र व्यवहारमा व्यापार सहजीकरण गर्नेतर्फ न राज्य सञ्चालकहरू गम्भीर छन्, न त प्रशासनिक निकाय नै। ससानो व्यावसायिक त्रुटि र गल्तीका आधारमा व्यापारीहरूलाई दण्ड जरिवाना र अनेक कानुनी झमेलामा अल्झाएर निराश बनाउने काम भइरहेको छ। हामीले भन्दै आइरहेको विषय के हो भने सहजीकरण मौखिक रूपले भनेर हुँदैन, नीतिगत र व्यवहारमा देखिने गरी हुनुपर्दछ। त्यसका लागि हाल देखिएका अपारदर्शी शुल्कहरू, अनुदार र अपारदर्शी भन्सार र करका दरहरू, प्रक्रियागत प्रशासनिक जटिलता, गैर भन्सार अवरोधका बाहुल्यता, झन्झटिलो व्यापार प्रक्रिया, नियन्त्रणात्मक नीतिगत संयन्त्र, कमजोर आपूर्ति प्रणाली र पाइला पाइलामा अवरोध बनेर बसेका सरकारी निकायका लगायत अन्य अनेकानेक बाह्य क्षेत्रको भूमिकाले व्यापार सहजीकरणको नारा निरीह र मृतप्राय अवस्थामा पुगेको छ। उपस्थित आदरणीय महानुभावहरू, गणतन्त्र स्थापना भएको 15 वर्षमा आइपुग्दा समेत सरकारी स्तरबाट उद्योग, व्यापार, कृषि, पर्यटन, जलस्रोत, बैंक तथा वित्तीय संस्था, बीमा समिति, पूर्वाधार लगायतका क्षेत्रको विकासमा जुन किसिमको परिणाम देखिने गरी काम कारवाही हुनु पर्दथ्यो त्यो हुँदै नभएको त होइन, तर परिणात्मक रूपमा थोरै मात्र सम्पादन हुन सकेको कुरामा सायदै कसैको विमति होला। किशोर अवस्थामा पुगिसकेको गणतन्त्र र अवशेष भइसकेको राजतन्त्रका बारेमा दिनौं हाम्रो देशमा चर्को चर्को नारा र बहस भइरहेको छ भने जुन क्षेत्रहरूले देशको आर्थिक समृद्धि र आम जनताको जीवन स्तरमा परिवर्तन ल्याउँछ त्यस क्षेत्रका बारेमा सरकारमा बसेकाहरूलाई छलफल र संवाद गर्ने फुर्सद नै नभएको देख्दा आश्चर्य र उदेक लाग्दछ। हामीले धेरै आशा र अपेक्षाका साथ हेरिरहेको निजगढको तराई मधेस काठमाडौँ फास्ट ट्र्याक, निजगढमै बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल, सिमराको सेजको पूर्ण सञ्चालन, पर्सा राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय प्राथमिकतामा राख्ने विषय पनि आजसम्म हुन नसकेको हामीलाई थाहा नै छ। सिंहदरबारको एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्नलाई महिनौ लाग्ने कुरा त हाम्रो प्रशासनिक अभ्यास र परम्परा नै बनिसकेको छ। केही महिना अघि मात्र संसदीय समितिमा प्रधान सेनापतिले फास्ट ट्र्याकमा रहेको एउटा रुख काट्न झन्डै 9 महिना लागेको अभिव्यक्त विचारले पनि हाम्रो प्रशासनिक निकायको मनोदशालाई स्पष्ट पारिरहेको छ। यसको उत्तर खोज्न कहाँ जाने? प्रमुख अतिथिज्यू, अब प्रश्न उठ्छ, यो आर्थिक तस्बिरको पृष्ठभूमिमा एउटा जिम्मेवार उद्योगी व्यवसायीहरूले आफ्ना भविष्यका कार्य योजना के बनाउने, जहाँ राजनीतिक एजेन्डाका अगाडि आर्थिक एजेन्डा जहिले पनि दबिएर रहने गरेका छन्। राज्य सञ्चालकहरूले आर्थिक एजेन्डालाई प्राथमिकताको अन्तिम किनारामा राख्ने गरेको यथार्थबाट हामी सबै जानकार नै छौँ। आर्थिक विकास र उद्योग व्यापारको प्रवर्धन फगत सार्वजनिक सभा समारोहमा बोल्ने शब्दावली बाहेक अरू केही पनि छैन। मैले आजको आफ्नो यस प्रस्तुतिमा देशका आर्थिक परिसूचकहरू, तथ्याङ्कको विवरण तथा अर्थतन्त्रसँग सम्बन्धित सूचकाङ्क, उद्योग व्यापार, कर, भन्सार, राजस्व, ब्याङ्क तथा वित्तीय संस्थाहरूका वर्तमान अवस्थालाई चित्रण गर्ने तथ्याङ्कीय विवरण मैले पनि भनिरहनु पर्ने विषय रहेन। रोजगारीका लागि दिनौं बाहिरिरहेका ती तमाम युवाहरूको दारुण कथालाई पनि मैले प्रश्न पारिरहनु पर्ला जस्तो लाग्दैन, किनभने यी तमाम विषय र प्रसङ्गसँग आम नेपाली जानकार नै छन्। अत हामी कस्तो परिवेशमा बाँचिरहेका छौँ, देशभित्र घटिरहेको राजनीतिक गतिविधिहरू के कसरी अघि बढिरहेका छन्, राति सुतेर बिहान उठ्दा सरकार परिवर्तनको समाचारले अचम्मित पारिरहेको हुन्छ। किन परिवर्तन भयो, यसभन्दा अघि किन गठबन्धन भएको थियो र आज आएर फेरि त्यो गठबन्धन किन भत्कियो, यस बारेमा हिजोको गठबन्धन बन्दै गर्दा गठबन्धन गर्ने दलले न जनतालाई बुझ्ने गरी बताए, न त आज बनेको गठबन्धन किन भएको सोबारे त्यसको औचित्य नै प्रश्न पार्ने आवश्यकता ठाने। तर यस राजनीतिक गठबन्धन बन्ने र भत्किने विषयले एउटा दल बाहिरिए अर्को दलका सदस्यहरू मन्त्री त बनेका छन्, तर यस परिघटनाबाट देश र जनताले के पाए? हामी निजी क्षेत्रका समस्या, उद्योग व्यापार, ब्याङ्क, वित्तीय संस्था र विकास निर्माणका राष्ट्रिय मुद्दा लगायत आम नागरिकको जनजीवनसँग सम्बन्धित मुद्दा कसरी पूर्ति होला? हामी त राजनीतिक तमासाको किनाराको साक्षी बनेर टुलुटुलु हेरेर बस्ने सिवाय अरू विकल्प नै देखिएन। आउँदो वर्षको आरम्भमा अर्थात् 2081 वैशाखमा हुने भनिएको लगानी सम्मेलनको अवस्था के हुने हो भन्ने चिन्ता र चासो हामी उद्योगी व्यवसायीहरूको रहेको छ। यसतर्फ नयाँ जिम्मेवारीमा आउनुभएका माननीय मन्त्रीज्यूहरूलाई लगानी सम्मेलन सार्थक र परिणाममुखी बनाउन यसै सभा मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। आज मन नलागी नलागी भन्नु परिरहेको छ। राजनीतिक तदर्थवादमा उन्मुख हुँदा अर्थतन्त्र कमजोर हुँदै गइरहेको छ। अर्थतन्त्र कमजोर हुँदै जानु भनेको राष्ट्रका समग्र क्षेत्र कमजोर हुँदै जानु हो। यसतर्फ समयमै सत्ता राजनीतिबाट माथि उठेर देशका आधार स्तम्भका रूपमा रहेको उद्योग, व्यापार, कृषि, पर्यटन, जलस्रोत तथा जनजीविकासँग सम्बन्धित क्षेत्रहरूको विकास र प्रवर्धनमा गम्भीर भएर लाग्न अपरिहार्य भएको छ। उज्यालोको किरण आफै आउँदैन, त्यसका लागि सबैले एकसाथ धेरै परिश्रम गर्नुपर्ने हुन्छ। नेपालीको समष्टि भाग्यको निर्माण हामी आफ्नै पौरख र पसिना बगाएर मात्रै हुन्छ, अरू कसैले आएर गरिदिने होइन। आजको यस महत्त्वपूर्ण साधारण सभामा म उद्घोष गर्न चाहन्छु, अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा तात्विक रूपमा परिवर्तन गरी हामीलाई अर्थतन्त्रको विकास र देश निर्माणको मुख्य सहयात्रीको रूपमा हेरिदिनुहोस्। हामी देश विकासमा आफ्नो पौरख र पसिना बगाउन तत्पर छौँ। प्रमुख अतिथिज्यू, अब म सङ्घले उद्योग, व्यापार, कृषि, पर्यटन, कर, भन्सार, राजस्व, ब्याङ्क तथा वित्तीय संस्था लगायत विकास निर्माणसँग सम्बन्धित विविध विषयहरूका बारेमा तयार पारेको वस्तुगत अवस्था र सोको समाधानका सम्बन्धमा बुँदागत रूपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। बजेट निर्माणमा अपनाउनु पर्ने आधारभूत सिद्धान्त।
अर्थतन्त्रको समस्याको पहिलो पाटो भनेको हाम्रो बजेट निर्माण प्रक्रिया नै गलत छ। हामीले बजेट निर्माण गर्दा सबैभन्दा पहिले साधारण खर्च जति सक्दो न्यून खर्च गर्ने र विकास बजेट बढाउने नीति लिनु पर्दथ्यो। तर ठिक उल्टो साधारण खर्च बढी गर्नको लागि जबरजस्ती बजेटको अङ्ग बढी देखाइयो र विकास खर्च बजेटको 17% सीमित गरियो। त्यसमा पनि सो विकास खर्चको 56% रकम मात्र खर्च भयो र त्यसको आधा खर्च आसारे विकासमा गयो। गत वर्ष 9 खर्ब 57 अर्ब राजस्व असुली भएकोमा यस वर्ष बिना तर्क र आधार 14 खर्ब 50 अर्ब राजस्व उठ्ने अनुमान गरियो। अहिलेसम्मको अवस्थामा यस वर्ष पनि 10 खर्ब भन्दा बढी राजस्व उठ्ने सम्भावना छैन। वैदेशिक सहायता र वैदेशिक ऋणमा पनि गत वर्ष सहित यस वर्ष लक्ष्यको 10% भन्दा बढी प्राप्त गर्न सक्ने अवस्था छैन। फलत अब साधारण खर्चको लागि पनि महँगो दरमा आन्तरिक ऋण उठाएर खर्च गर्नुपर्ने अवस्था आउन थाल्यो। बजेट बनाउँदा वा राजस्व उठाउँदा यो कुरालाई विचार गरी एकपटक निर्मम भएर साधारण खर्च घटाउनेतिर लाग्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यक परे कर्मचारीको संख्या घटाउने, करारमा कुनै कर्मचारी नराख्ने, अनावश्यक खर्च कटौती गर्ने, अनावश्यक कार्यालय खारिज गर्ने, ज्येष्ठ नागरिक भत्ता हुने खानेलाई नदिई हुँदा खानेलाई दिने, पेन्सन नीतिमा पुनरावलोकन गर्ने, निर्वाचन संरचनामा आमूल सुधार गर्ने, अन्य अपारदर्शी एवं अनावश्यक खर्च कटौती गर्नका साथै सुशासनको माध्यमबाट भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने हाम्रो माग रहेको छ। विदेशी ऋण र अनुदानको परिचालन। हामीले मुलुकको दिगो विकासको लागि विदेशी लगानी प्रवर्धनका लागि धेरै नीतिगत तथा संरचनागत सुधारका प्रयास गर्यौं, तापनि विदेशी लगानी बढेन। अर्थात् विदेशी लगानीकर्ताले हामीलाई पत्याएनन्। यसमा एक अर्काका विश्वासको वातावरण बनाई विदेशी लगानी बढाउन के सुधार गर्नुपर्छ, आगामी बजेटमा त्यसको प्रष्ट खाका आउनु पर्दछ। आगामी बजेटमा शिक्षा, स्वास्थ्य, खाद्यान्न, रोजगारी तथा दैनिक जीविकोपार्जनको अन्य साधनमा आत्मनिर्भर हुन ठोस कार्यक्रम आउनु पर्दछ। कतिपय युवा विद्यार्थीहरू शिक्षा तथा रोजगारीका लागि भारत तथा तेस्रो मुलुकमा गइरहेका छन्। उनीहरूलाई यही गुणस्तरीय शिक्षा, ग्रामीण रोजगारी सृजना गरी कसरी मुलुकमा नै राख्न सकिन्छ, त्यसतर्फ सरकारले ठोस प्रयास गर्न जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण म यहाँ बुँदा के राख्न चाहन्छु भने उधारो कानुन। आज हाम्रो देशलाई उधारो कानुनको अति आवश्यक रहेको हामी सम्पूर्ण निजी क्षेत्रले महसुस गरेका छौँ। मुलुकमा अहिले उधारोको समस्या जटिल हुँदै गइरहेको छ। आन्तरिक प्रतिस्पर्धा र बढी सामानको सप्लाईको कारण उधारो सामान नदिई बिक्ने अवस्था छैन। उधारो सामान दिइसकेपछि समयमा पैसा नआउने र एक पटकको रोटेसनलाई 6 महिनासम्म लाग्ने अवस्था छ। उपयुक्त कानुनको अभावमा अदालती प्रक्रियाबाट पैसा उठाउन वर्षौं लाग्ने र उधारो सामान प्राप्त गरिसके सामान लिनेलाई पैसाका लागि ताकेदा गर्दा उल्टै धम्की दिने र समयमा सामानको पैसा नदिने परिपाटी नै चलेको छ। वर्षमा 6 चोटिसम्म रोटेसन हुनुपर्ने सामान 2 पटकसम्म मात्र रोटेसन हुँदा सामान महँगिने, विक्रेताले उधारो बेचेको सामानको भन्सार, भ्याट, आयकर, ब्याङ्कको ऋण तिरिसकेकोले क्रेताबाट सो रकम नपाउँदा विक्रेताको घर जेठा लिलामसम्म हुन सक्ने आदि सामाजिक विकृति देखिएका छन्। राज्यको कर्तव्य पनि हो कानुनको माध्यमबाट उधारो उठाइदिने र सामानको रोटेसन चाँडै गरी उपभोक्तालाई सस्तो मूल्यमा सामान पाउने व्यवस्था गरिदिने। यसमा हामी चुकेका छौँ। भारतमा यस वर्षको बजेटमा इन्कम ट्याक्स एक्टको 43BH मा उधारो रकम उठाउने सम्बन्धी कानुनको व्यवस्था गरेको छ, जसमा एमएसएमई मध्ये माइक्रो इन्टरप्राइजको पुँजी, प्लान्ट र मेसिनरी सहित भारु 1 करोड तथा वार्षिक कारोबार रकम भारु 5 करोडको हुनुपर्नेछ। स्मल इन्टरप्राइजेसको पुँजी, प्लान्ट, मेसिनरी सहित भारु 10 करोड र वार्षिक कारोबार भारु 50 करोड हुने व्यवस्था गरेको छ। यो ऐनको समूह सेक्सन 15 मा भुक्तानी समयको समय सीमा बारेमा उल्लेख छ। यस ऐन अनुसार उधारो बिक्री गरेको सामानको भुक्तानी कुनै सम्झौता गरेको छ भने त्यसको समय सीमा 45 दिनभन्दा बढी नबढ्ने गरी मात्र सम्झौता गर्न सक्नेछ। नभए बिक्री गरेको सामानको भुक्तानी कानुनी रूपमा सामान प्राप्त गरेको मितिले 15 दिनभित्र भुक्तानी गर्नुपर्नेछ। ऐनले क्रेता विक्रेताको कारोबारलाई आयकरसँग आबद्ध गरेको छ। 45 दिनभित्र भुक्तानी नभएको रकमलाई आयकर विभागले क्रेताको आयमा जोडी त्यस्तो रकमको 30% आयकर वसुल गर्ने प्रावधान रहेको छ। अत यस ऐनको लाई मिलान गरेर हामी कहाँ नेपालमा पनि उधारो कानुन आउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। स्वदेशी तथा स्वदेशी उद्योग र कारोबारलाई प्रोत्साहन गर्नुपर्ने। टर्नओभर ट्याक्सको कुरा म यहाँ राख्न चाहन्छु। हामीसँग भ्याट तथा ट्याक्समा आबद्ध करिब 50 लाख भन्दा बढी करदाता छन्। सबै करदाताको आन्तरिक राजस्व कार्यालयले कर अडिट गर्न मौजुदा जनशक्तिले सम्भव छैन र आवश्यक पनि छैन। कर प्रणालीलाई चुस्त दुरुस्त राख्न, करको दरभन्दा दायरा बढाउन र करदातालाई प्रशासनिक झन्झटबाट मुक्त गरी कर तिर्ने वातावरण बनाउन यस वर्षको बजेटमा रु 5 करोड भन्दा घटीको कारोबारमा निश्चित प्रतिशत कर लिई कर विवरण पेश गर्नु नपर्ने व्यवस्था गरेमा सबै तबकाका व्यवसायीहरूले यो सिस्टममा आई करको दायरा बढ्नेछ र करदाताहरू पनि सहज महसुस गर्ने भएकोले सो व्यवस्थाको लागि अनुरोध छ। यो व्यवस्था गर्दा साना उद्योग व्यवसायबाट अहिलेको भन्दा दोबर कर उठ्ने सम्भावना रहेको छ। आयकर सीमाबारे यस वर्षसम्म आयकर लाग्ने रकममा अविवाहितको लागि 5 लाख र विवाहितको लागि 6 लाख छ। यो रकम ज्यादै कम भएकोले बढ्दो महँगीलाई दृष्टिगत गरी यस वर्ष अविवाहितलाई 8 लाख र विवाहितलाई 10 लाखको सीमा कायम गरिदिन हुन अनुरोध गर्न चाहन्छु। आयकरको अधिकतम सीमाबारे प्रोप्राइटरसिप र तलबबाट उठ्ने आम्दानीको आयकरको माथिल्लो स्ल्याब 39% छ। गत वर्ष यो 36% थियो। साझेदारी वा प्रालीमा अधिकतम आयकर 25% लाग्छ। त्यसको तुलनामा प्रोप्राइटरसिपको आयकर ज्यादै भयो। आयकर बढी बढाउँदा त्यसको नकारात्मक असरहरू छन्। तसर्थ सबै आयकरको उच्चतम स्ल्याब 25% भन्दा माथि हुन नहुने बेहोरा अनुरोध गर्न चाहन्छु। अग्रिम आयकरको रकम सहजै फिर्ता हुनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। मूल्य अभिवृद्धि करतर्फ म कुराहरू राख्न चाहन्छु। दीर्घकालीन लगानीमा मूल्य वृद्धि दरको समायोजन। तसर्थ 3 वर्षभन्दा बढी सेयर धारण गरेको लगानीकर्तालाई दीर्घकालीन सेयर लगानीकर्ताको रूपमा परिभाषित गरी खरिद मूल्यमा सम्बन्धित वर्षहरूमा उक्त वर्षहरूको नेपाल राष्ट्र बैंकबाट तोकिएको मूल्य वृद्धि दरको समायोजन गर्ने व्यवस्थापछि लाभ गणना गर्ने नीतिको व्यवस्था गरिएमा सेयर बजारको विकासमा सहयोग पुग्ने देखिन्छ। त्यस्तै घर जग्गा खरिदको कारोबारमा दीर्घकालीन लाभ गणना गर्दा खरिद मूल्यमा मूल्य वृद्धि दरको समायोजन समेत गर्ने व्यवस्था गर्दा वास्तविक लाभमा मात्र कर तिर्नुपर्ने हुन गई उक्त विधि न्यायोचित हुने देखिन्छ। मूल्य अभिवृद्धि कर नलाग्ने वस्तुहरूको स्पष्ट सूची हुनुपर्दछ। मुद्दा आन्तरिक राजस्व कार्यालयमा मुद्दा लड्न जाँदाखेरि 10% मात्रै रकम धरौटी राखेर मुद्दा लड्न जाने व्यवस्था हुनुपर्दछ, जुन कि अहिले 25% छ, त्यसलाई घटाएर 10% झार्नु पर्दछ भन्ने हाम्रो माग रहेको छ। भन्सारतर्फ मूल्याङ्कनमा लगाइँदै आइराखेको पेनाल्टी व्यवस्था। भन्सार मूल्याङ्कनको प्रमुख आधार भन्सार सन्दर्भ पुस्तिका नै रहेको पाइन्छ। आयातकर्ताले सन्दर्भ मूल्य पुस्तिका भन्दा कम मूल्यको बिल बिजक पेश गरेमा भन्सारले पेनाल्टी लिने गरेको छ र आर्थिक वर्ष 2080-81 को बजेटमा अन्तशुल्कमा समेत पेनाल्टी लिने प्रावधान रहेकोले पेनाल्टी जोगाउनै आयातकर्ताहरूले सन्दर्भ पुस्तिका भन्दा बढी मूल्यको बिल बिजक पेश गर्ने गरेका छन् र सोही अनुसार एलसी खोल्ने गरिन्छ, जसले गर्दा आयातकर्ताहरूलाई पेनल्टी तिर्न पर्दैन भने अर्कोतर्फ बिल बिजकको वास्तविक मूल्यभन्दा बढी पठाइएको रकम अवैध हुन्डीको माध्यमबाट नेपालमा फर्किन्छ। तसर्थ भन्सार मूल्याङ्कन तथा अन्तशुल्कमा लगाइएको पेनाल्टीले गर्दा अवैध कारोबारलाई प्रोत्साहित गरेकोले पेनाल्टी लिने परिपाटीलाई पूर्ण रूपमा खारिजी हुनुपर्दछ, अन्यथा हाललाई 20% मात्र गर्ने व्यवस्था हुनुपर्दछ भन्ने माग हामी यहाँ राख्न चाहन्छौँ। साप्ता सुविधा जुनसुकै मार्फतबाट सामान यहाँ पैठारी हुने गर्दाखेरि साप्ता सुविधा डिए, आरटिजिएस, डिएपी, टिटी अर्थात् एलसी, अहिले एलसी मार्फत मात्रै साप्ता सुविधा दिने जुन गरिएको छ त्यो यो साप्ताको सुविधा पाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। भन्सार दरबन्दी कायम गर्ने सम्बन्धमा भारतबाट आउने सामानहरू जीएसटीबाट आउने र नेपालमा आउने सामानमा जीएसटी नलाग्ने हुँदा सीमा क्षेत्रमा कारोबार हुने अधिकतम भारतबाट आउने सामान जीएसटी दर अनुसार राजस्व लगाउने हो भने अवैध कारोबार निरुत्साहित भई वैध कारोबारले प्रथम प्रश्रय पाउने भएकोले भन्सार दरबन्दी कायम गर्दा यस वर्ष परीक्षणको रूपमा नै भए पनि सबैभन्दा बढी आउने करिब 100 सामानमा जीएसटी को दर र नेपालमा लाग्ने भन्सार राजस्व समान हुनुपर्ने व्यवस्था गर्नुपर्दछ। अर्थात् जुन भारतमा लगाउँदै आइराखेको जीएसटी को जुन दर रेट छ त्यसलाई आधार बनाएर नेपालमा अगर भन्सार महसुल तोक्ने हो भने अवैध कारोबार निरुत्साहन हुन जान्छ र वैध कारोबारलाई र वैध कारोबार गर्ने यहाँका व्यवसायीहरूलाई प्रोत्साहन पाउनेछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। धरोटी बापतको रकम भन्सार शुल्कमा समायोजन हुनुपर्दछ। जुन कि धरोटी जुन भन्सारबाट फिर्ता लिनुपर्ने जुन रकमहरू छ पछि जुन फिर्ता राज्य सरकारबाट पाइन्छ अथवा सङ्घीय सरकारबाट पाइन्छ त्यो भन्सारमा नै एडजस्ट गर्ने व्यवस्था हुनुपर्दछ। दालमा कृषि सुधार शुल्क दाल उद्योगहरूलाई आर्थिक वर्ष 2073-74 को आर्थिक ऐनबाट भारतबाट कच्चा पदार्थ मसुरो, मुङ, मास र रहरको दाना आयातमा प्रदान गरिएको 50% भन्सार महसुलमा छुट दिने गरेको थियो। तर अहिले स्वदेशी दाल मिलहरूले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने भारतबाट आयातित दालको गेडामा लाग्ने कृषि सुधार शुल्क 10% रहेको छ भने तयारी दाल कृषि सुधार शुल्क 9% रहेकोमा दाल उत्पादन गर्ने उद्योगहरूलाई मार्का परेको छ। स्थानीय करतर्फ औद्योगिक सम्पत्ति कर, हामी करको विरोधी होइनौँ। व्यवसाय व्यापार उद्योग गरे भने कर तिर्नै पर्ने हुन्छ, तर दोहोरो कर प्रणालीको हामी विरोध गर्न चाहन्छौँ। अहिले तीन तहको सरकार बनेको छ, सङ्घीय, प्रदेश र स्थानीय सरकार। आज यहाँ स्थानीय सरकारले लगाउँदै आइराखेको औद्योगिक सम्पत्ति कर पूर्ण रूपले खारिजी हुनुपर्छ भन्ने म यहाँ माग राख्न चाहन्छु। एउटा उद्योगले आन्तरिक राजस्व कार्यालयमा अन्तशुल्क रोजगारी दिएको छ, विभिन्न किसिमका करहरू तिरिराखेकै अवस्थामा औद्योगिक सम्पत्ति कर, उद्योगको नाममा सम्पत्ति आइसकेपछि त्यसमा औद्योगिक सम्पत्ति कर लगाउने कुनै औचित्य नभएको कुरा म यहाँ राख्न चाहन्छु। कबाडी कर, विगतमा कबाडी करका कारण उद्योगी व्यवसायीहरूले ठूलो दुख पाएका कारण बृहत आन्दोलन गरी कबाडी कर सङ्कलन गर्ने प्रथा समाप्त गरिसकेको थियो। अहिले तीन तहको सरकार गठन भए पश्चात स्थानीय तहले राजस्व सङ्कलन वृद्धि गर्नका लागि पुनः कबाडी करलाई बिउताई उद्योगी व्यवसायीहरूलाई दुःख दिने कार्य भइरहेको छ। महानगरले उठाउने कबाडी कर बारे करदातालाई अन्यलमा राखेको छ। कुन वस्तु र कुन अवस्थामा कबाडी कर लाग्ने हो सोबारे महानगरले स्पष्ट एवं प्रष्ट व्याख्या नगरी कबाडी कर लाग्ने भनी सूचना प्रवाह गरिनुले उद्योगी व्यवसायीहरू मार्कामा परेका छन्। त्यसैले यो कबाडी कर, यो थरीथरीका करहरू लगाएर उद्योगी व्यवसायहरूलाई परेशानी भन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यसैले यो कबाडी कर पूर्ण रूपले खारिजी हुनुपर्दछ। त्यसै गरी पट्के सवारी कर, सवारी कर भनेको राजमार्गमा पनि गुडिराखेका ट्रान्सपोर्टहरूसँग रोकेर सवारी करहरू उठाउने, जसले गर्दाखेरि आज भारतबाट पनि यहाँ ट्रान्सपोर्टहरू जुन ट्रान्सपोर्टेसन गर्छन्, यो पट्के सवारी करको व्यवस्था पूर्ण रूपले खारिजी हुनुपर्दछ। स्थानीय सरकारले कर उठाएर अगर करमा उनीहरूलाई समस्या छ भने सङ्घीय सरकारसँग आह्वान गरेर उद्योगी व्यवसायहरूलाई लगाउनु पर्ने कर एकै ठाउँमा जोडेर बरु भन्सारमा लगाएर फेरि सङ्घीय सरकारबाट डिस्ट्रिब्युसन गरिदिँदाखेरि यो सानोतिनो करहरूको नामले उद्योगी व्यवसायहरूलाई परेशानी बोक्नु पर्दैन। अहिले सरकारले आलु र प्याजमा भ्याट लगाइएको छ। परिणामस्वरूप अवैध व्यापारको बिगबिगी निकै नै बढेको छ। आज हामी खुला सिमाना बोर्डरमा बसेका छौँ। आज हामी कहाँ 3 महिनाको आलुको उत्पादन मात्रै हुन्छ, 9 महिनाको हामीसँग पैठारी गरेर भारतबाट ल्याएर नै हामीले खानुपर्ने अवस्था रहेको छ। त्यो भ्याट लगाइसकेपछि साइकलमा, टाँगामा, रिक्सामा खुला सिमाना मार्फत अवैध च्यानलबाट छ्यापछ्याप्ती आलु प्याजहरूको यहाँ पैठारी भइराखेको छ, जसले ठुलो राज्य सरकारले राजस्व पनि गुमाएको छ र अवैध कारोबार गर्नेहरूको पनि बिगबिगी बढेको छ। म यस्तो सामानहरूमा राज्यले भ्याट खारिजी गर्नुपर्दछ र वैध कारोबार गर्नेलाई प्रोत्साहन पाउँछ भन्ने कुरा राख्न चाहन्छु। व्यवस्थित ट्रान्सपोर्ट नगरको स्थापना हामी धेरै पहिलादेखि कुरा उठाउँदै आइराखेका छौँ स्थानीय सरकारसँग। आज सहर विकसित हुँदै गइराखेको छ। सहरबाट आउटरमा ठुलो जग्गा अक्वायर्ड गरेर ट्रान्सपोर्ट नगरको त्यहाँ व्यवस्था हुनुपर्दछ भन्ने कुरा पनि हामी उठाउँदै आइराखेका छौँ। वीरगञ्जको बढ्दो आर्थिक क्रियाकलापलाई मध्यनजर गरी वीरगञ्जमा सुव्यवस्थित ट्रान्सपोर्ट नगरको स्थापना गरी ट्रान्सपोर्टको व्यवसायलाई मर्यादित र व्यवस्थित तुल्याउन हामीले पटक पटक भन्दै आइराखेका छौँ। व्यापार व्यवसाय र आपूर्ति प्रणालीको मेरुदण्डको रूपमा रहेको ढुवानी व्यवसाय राज्यको प्राथमिकतामा पर्नेमा त्यसतर्फ सरकारी निकाय उदासीन रहेको छ। यस व्यवसायमा संलग्न व्यवसायीहरूको मनोबल उच्च पार्न र क्षेत्रसँग सम्बन्धित नीतिगत जटिलता र व्यवहारिक कठिनाईहरूलाई निराकरण गर्नुपर्ने विषय पनि आजको यस गरिमामय समारोह मार्फत सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छु। औद्योगिक कोरिडोर स्तरोन्नति गरिनुपर्ने यस वीरगञ्ज पथलैया कोरिडोरलाई सरकारले औद्योगिक कोरिडोरको रूपमा मान्यता त दिएको छ। यस कोरिडोरलाई व्यवस्थित गरी कोरिडोरमा आवश्यक पूर्वाधार, ढल निकास, ट्रिटमेन्ट प्लान्ट, रासायनिक दमकल आदिको व्यवस्था गरी स्तरोत्तर उन्नतिका लागि नेपाल सरकार तर्फबाट पहल हुनुपर्दछ। किनभने आज आर्थिक नगरी वीरगञ्जमा उद्योगहरू लागिसकेपछि आज यहाँ सडकको पनि विस्तार भएको छ, 6 लेन रोड बनिसकेको छ, एकातिर सिर्सिया नदी बगिराखेको छ।
हाम्रो पनि मान्यता यो रहेको छ, सिर्सिया नदी सफाई हुनुपर्दछ, तर राज्यले पनि निजी क्षेत्रसँग बसेर त्यसको वास्तविक विकल्प के हुन सक्छ त? पटक पटक उद्योगी व्यवसायीहरू सिर्सिया नदीको विषयलाई लिएर दण्डित भइराखेका छन्। त्यसको पर्मानेन्ट एउटा साझा सोलुसन पक्कै पनि खोज्नु पर्दछ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। औद्योगिक कच्चा पदार्थ र तयारी माल वस्तुमा हामीले उठाउँदै आएका कुराहरू छन्। एक तहको भन्सार महसुलमा फरक हुनुपर्दछ। उदाहरण स्वरूप आज सिमेन्ट उद्योग र इँटा उद्योगमा प्रयोग हुने फ्लाइएसको कुरा गर्न चाहन्छु। भारत सरकारले जुन कि सब्सिडी दिएर फाल्नको लागि सब्सिडी दिन्छन्, हामी कहाँ यहाँ पिपिसी सिमेन्ट बनाउनको लागि र आधुनिक इँटा उद्योगहरूमा प्रयोग गर्नको लागि फ्लाइएसहरू भारतबाट आयात गरिन्छ र त्यसमा 1000 रुपियाँ प्रति मेट्रिक टनको भन्सार महसुल लगाइने गरिएको छ। त्यो भन्सार महसुल खारिजी हुनुपर्छ, किनभने त्यो फ्लाइएस भनेको विशुद्ध उद्योगहरूको कच्चा पदार्थ नै हो, अरू कुनै चिजमा प्रयोग हुन सक्दैन र उद्योगलाई प्रोत्साहन गर्नको लागि यसमा ड्युटी खारिजी हुनुपर्दछ फ्लाइएसमा, जसले गर्दाखेरि यहाँ सिमेन्टका उत्पादनहरू सस्तो हुन जान्छन्, इँटा पनि सस्तो हुन जान्छन् र त्यसले नेपाली जनताहरू लाभान्वित हुन सक्नेछन्। व्यापारिक संस्थालाई समेत ट्रेडमार्क अथवा सर्भिस मार्कको सहज व्यवस्था हुनुपर्दछ। र अब अन्तमा धेरै मैले साथीहरू आज मैले जिस्टका कुराहरू यहाँहरूमाझ राखेँ। आजको यस 48औं वार्षिक साधारण सभाबाट पारित हुने उद्योग व्यवसाय र आर्थिक गतिविधिसँग सम्बन्धित प्रस्तावहरूका साथै यस पर्सा बारा क्षेत्रसँग सम्बन्धित विकास निर्माणका परियोजनाहरूको शीघ्र निर्माणका लागि प्रमुख अतिथि मार्फत नेपाल सरकारलाई र सम्बन्धित पक्षहरूलाई विनम्र आग्रह गर्दछु। साथै आजको यस वार्षिक साधारण सभामा सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई अग्रिम बधाई दिन पनि चाहन्छु। हाम्रो आमन्त्रण स्वीकार गरी यस साधारण सभाको समुद्घाटन समारोहलाई सफल पार्न पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अर्थकर्मी, सञ्चारकर्मी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा एकपटक पुनः उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा आभार प्रकट गर्दै पुनः स्वागत अभिवादन गर्दछु। बोल्ने क्रममा कुनै त्रुटि भएको छ भने क्षमा माग्दै आफ्नो स्वागत मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय।
म स्थान ग्रहण गर्न पुनः निरन्तरता दिँदै म रिक्वेस्ट गर्न चाहन्छु बाराका राष्ट्रिय प्रहरी परीक्षक श्री सन्तोष सिंह सरलाई, मध्य प्रदेश ट्राफिक कार्यालय पथलैयाका प्रहरी परीक्षकज्यूलाई, राष्ट्रिय अनुसन्धानका उपनिर्देशक बाराका श्री दीपक खड्का सरलाई, पर्सा सशस्त्र प्रहरी नायब उपरीक्षक नेपाल पत्रकार महासङ्घ पर्साका उपाध्यक्ष युवराज खड्काज्यूलाई, रक्सौल वाणिज्य सङ्घबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई, नेपाल उद्योगी युवा मञ्चबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई प्रेजेन्टेसन प्रेजेन्ट गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। साथै मञ्चमा आसीन।
बिचमा आइदिनुहोस् है, यतातिर हेरिदिनु होला। एउटा चाहिँ यता यता एकचोटि यता एकचोटि यता हेरिदिनु होला। रेडी।
कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट प्रमुख अतिथिको रूपमा केही कुराहरू राख्ने जुन एउटा मौका दिनुभएकोमा आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यहाँ खास गरेर निजी क्षेत्रका चाहिँ इस्युहरूलाई यस कार्यक्रमका सभापति तथा अध्यक्षज्यूले धेरै चिजहरू उहाँको चाहिँ स्वागत मन्तव्यमा समेटिसक्नु भएको चाहिँ छ। तथापि म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले म चाहिँ समग्रमा चाहिँ वास्तवमा केही कुराहरू राख्ने यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घको करिब एक वर्ष जति हुँदैछ, करिब एक महिनापछि हामीहरूले नेतृत्व चाहिँ सम्हालेको एक वर्ष पुग्दैछ। यो एक वर्षको बिच चाहिँ मा हेर्ने हो भने हाम्रो पद बहाल सम्हालेदेखि नै वास्तवमा धेरै समस्याहरू चाहिँ आयो, धेरै समस्याहरू चाहिँ थियो र त्यो समस्याहरूलाई कसरी यो समस्याबाट चाहिँ बाहिर निक्लन चाहिँ सकिन्छ, यो समस्यालाई कसरी एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ एउटा चाहिँ सहकार्य गर्न चाहिँ सकिन्छ भन्ने वास्तवमा हामीहरूका चाहिँ सुरुवाती दिनसँगै वास्तवमा हामीहरूको कार्यकाल चाहिँ सुरु भएको चाहिँ थियो। म यहाँहरूलाई चाहिँ जानकारी गराउँ, हामीले पदभार चाहिँ सम्हालेपछि निजी क्षेत्रलाई खास गरेर यो अख्तियारले हेर्ने, निजी क्षेत्रलाई चाहिँ अख्तियारको चाहिँ दायरामा राख्ने कुराहरू चाहिँ भनौँ, अथवा हामीले चाहिँ खास गरेर यो कोभिड पछिको कारणबाट म यहाँहरूलाई अलिकति ध्यानाकर्षण गराएँ। मैले छोटो कुराहरू चाहिँ राख्छु, प्लिज अलिकति साइलेन्ट चाहिँ भइदिनु होला। म अलिकति पहिला पनि जानुपर्ने भए हुनाले म यहाँहरूलाई आग्रह गरेँ। निजी क्षेत्रले वास्तवमा राख्दै आइरहेका चाहिँ इस्युहरूलाई खास गरेर चाहे इम्पोर्ट चाहिँ जुन बन्द गर्ने कुराहरू, इम्पोर्टलाई रोक्ने कुराहरू चाहिँ भनौँ, अथवा हाम्रो श्रीलङ्काको चाहिँ इस्युलाई देखाएर हामीले चाहिने भन्दा जुन एउटा चाहिँ बढी प्रिकसन लिएको कारणबाट भनौँ, अथवा हाम्रो चाहिँ रसिया युक्रेनको चाहिँ लडाइँको चाहिँ इफेक्टको चाहिँ कारणबाट भनौँ, अथवा हाम्रा चाहिँ डोमेस्टिक खास गरेर नियमनकारी निकायहरूको नियमनको कारणबाट भनौँ, वास्तवमा जुन एउटा चाहिँ नेपालको चाहिँ जुन एउटा चाहिँ प्राइभेट सेक्टरमा भनौँ अथवा ओभरअल इकोनोमीमा नै जुन एउटा चाहिँ स्लो डाउन चाहिँ भयो, वास्तवमा त्यो चिजहरू वास्तवमा चाहिँ हुनु चाहिँ हुँदैन। निजी क्षेत्रले वास्तवमा यो भिजुअलाइज गरेर नेपाल सरकारलाई र सम्बन्धित निकायलाई वास्तवमा हामीहरूले चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावहरू दिने क्रममा हाम्रा कतिपय भन्नाले सरकार र सरकार अन्तर्गतका चाहिँ निकायहरूले सकारात्मक रूपमा चाहिँ नलिएको कारणबाट यो निजी क्षेत्रले राख्ने सुझाव केवल निजी क्षेत्रको लागि मात्र राखेको छ भन्ने एउटा प्री माइन्डसेट चाहिँ को कारणबाट जुन हामीले दिएको चाहिँ सुझावहरू कार्यान्वयनमा आएन, अथवा हामीले दिएको चाहिँ सुझावहरूको आधारमा जुन लिनुपर्ने चाहिँ एउटा चाहिँ पोलिसी डिसिजन चाहिँ हुन सकेन। वास्तवमा त्यसको फलस्वरूप यहाँले हेर्नुभयो भने हाम्रो चाहे यो डिमान्ड र सप्लाई कम हुने भनौँ अथवा राजस्व सङ्कलनमा एउटा चाहिँ बेसिक लेभलको चाहिँ जुन एउटा चाहिँ टार्गेट थियो त्यो पनि पुरा नहुने भनौँ अथवा साधारण खर्च समेत चाहिँ जुन सञ्चालन गर्न नसक्ने जुन एउटा चाहिँ राजस्व चाहिँ मा चाहिँ जुन कम आयो त्यो चाहिँ प्योरली के थियो भने निजी क्षेत्रले दिएको चाहिँ सुझावहरूलाई चाहिँ सरकार र सरकार अन्तर्गतका निकायहरूले त्यसलाई चाहिँ फलो नगरेको कारण थियो भन्ने कुरा वास्तवमा यो बिचमा रियलाइज पनि भएको चाहिँ छ। यो वास्तवमा यो एक वर्षको टेनरमा म यहाँहरूलाई भन्न चाहिँ चाहेँ, वास्तवमा जति पनि हामीले चाहे यो मौद्रिक नीतिमा चाहिँ दिएको चाहिँ सुझावहरूको कुरा भनौँ, चाहे यो बजेटलाई चाहिँ दिएको चाहिँ सुझावहरू चाहिँ भनौँ, वास्तवमा त्यो चिज जुन हामीले दिएको थियौँ, मैले यहाँहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन एउटा चाहिँ लोनको जुन एउटा चाहिँ इन्ट्रेस्ट रेट घटाउने कुराहरू भनौँ, हामीले पटक पटक चाहिँ भन्दाखेरि वास्तवमा सुनवाई भएको चाहिँ थिएन। तर पछि वास्तवमा यो बिचमा हामीले सोलुसन सहित यो हिसाबले गयो भने जस्तो यो चाहिँ ब्याङ्क इन्ट्रेस्ट रेट चाहिँ घट्न सक्छ, सिङ्गल डिजिटमा आउन सक्छ भन्ने उद्योग वाणिज्य महासङ्घको वास्तवमा चाहिँ सुझाव अनुसार अहिले क्रमशः चाहिँ यो इन्ट्रेस्ट रेट चाहिँ घटेको अवस्था चाहिँ छ। र यो इन्ट्रेस्ट रेट घटिरहँदाखेरि पनि जस्तो यहाँहरूले हेर्नुभयो भने ओभरअल यो इकोनोमी जुन एउटा चाहिँ चलायमान चाहिँ हुनुपर्ने हो त्यो हुन नसकेको अवस्था चाहिँ छ। यसको मतलब अहिले हामीले सरसर्ती चाहिँ हेऱ्यौँ भने वास्तवमा लघुवित्त, सहकारी र बैंक तथा वित्तीय संस्थाहरू मार्फत जुन एउटा चाहिँ सहज हिसाबले जुन एउटा चाहिँ यो गाउँ गाउँसम्म चाहिँ जुन एउटा चाहिँ क्यास फ्लो एउटा चाहिँ जुन गइराखेको चाहिँ थियो, वास्तवमा यो सेक्टरमा जुन आएको चाहिँ समस्याको कारणबाट वास्तवमा अहिले टोटल्ली वास्तवमा यो इकोनोमिक एक्टिभिटी एकदमै कम भएको चाहिँ अवस्था चाहिँ छ। र मैले यो भनिरहँदाखेरि वास्तवमा अहिले उद्योग वाणिज्य महासङ्घले पटक पटक यो सुझावहरू चाहिँ दिने, पटक पटक चाहिँ ऊ चाहिँ राख्ने चाहिँ क्रममा क्रमशः अब अहिले त्यो चिजहरू साँच्चै उद्योग वाणिज्य महासङ्घले दिएको चाहिँ सुझावहरू केवल निजी क्षेत्रको चाहिँ फाइदाको लागि मात्र होइन रहेछ, यो त ओभरअल इकोनोमीको चाहिँ एक्टिभिटी बढाउनलाई रहेछ भन्ने कुरा त्यो चाहिँ वास्तवमा चाहिँ नेपाल सरकार भन्नाले नियमनकारी निकाय र नेपाल सरकार अन्तर्गतका सबै निकायहरूले त्यो रियलाइज गरेको चाहिँ अवस्था चाहिँ छ। र मलाई लाग्छ आउने दिनमा वास्तवमा यो चिजहरू आउने दिनमा अब चाहिँ हाम्रो नयाँ बजेट पनि चाहिँ आउँदैछ, आउने दिनमा चाहिँ भन्नाले मलाई लाग्छ यो हामीहरूको कतिपय यो बिचको यहाँहरूले हेर्नुभयो भने हामीले चाहिँ दिएको चाहिँ सुझावको चाहिँ आधारमा वास्तवमा कतिपय चिजहरू वास्तवमा यो चाहे उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ नेपालमा साँच्चै अवस्था चाहिँ गाह्रो चाहिँ भयो भनेर हाम्रो उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिले जुन एउटा असौज 25 गते जुन एउटा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ जो प्रमुख आतिथ्यमा वास्तवमा सबै स्टेक होल्डरहरूलाई राखेर यो एउटा तपाईँहरूले चाहिँ भन्नाले एउटा चाहिँ सर्वपक्षीय सर्वदलीय चाहिँ प्रोग्राम गर्नु पर्यो भनेर जुन हामीले उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ प्रस्ताव राखेको चाहिँ थियो र त्यो प्रस्ताव अनुसारै सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँहरूले सर्वपक्षीय सर्वदलीय र सबै सेक्टरलाई चाहिँ भन्नाले चाहिँ राखेर वास्तवमा त्यो चिजहरूलाई कतिपय चिजहरू देखिन पनि सुरु गरेको छ। तर अझै जुन एउटा हामीले चाहिँ निजी क्षेत्रले चाहेको र रियलमा वास्तवमा अझै जुन एउटा चाहिँ जुन हाम्रो चाहिँ सुझावहरू थियो त्यो पुरा कार्यान्वयन पनि भइसकेको अवस्था चाहिँ छैन। क्रमशः हामी यसलाई चाहिँ हामी प्रत्येक चाहिँ उसमा चाहिँ हामी वास्तवमा चाहिँ सरकार र सरकार अन्तर्गतका नियमनकारी निकायहरूलाई हामी ढोका ढकढकाउन चाहिँ लागिराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यहाँहरूलाई हेरौँ, यो अप्रिलको चाहिँ 28 र 29 गते लगानी सम्मेलन चाहिँ आयोजना भन्नाले चाहिँ भइराखेको चाहिँ हुन गइराखेको छ उद्योग वाणिज्य महासङ्घको पनि सहकार्यमा। र त्यसको लागि वास्तवमा अहिले भएका नियम कानुनहरू जति पनि एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ हडल्सहरू चाहिँ छ त्यसलाई चाहिँ भन्नाले हामीले तीन महले बनाएर यो चिजहरू चाहिँ भन्नाले चाहिँ परिवर्तन चाहिँ यदि गरिएन भने यो चिजहरूलाई चाहिँ हामीले करेक्सन गर्न चाहिँ सकिएन भने वास्तवमा यो लगानी सम्मेलन भन्दा पहिला नै यसलाई चाहिँ करेक्सन गरेर मात्र लगानी सम्मेलन गर्नुपर्छ भन्ने निजी क्षेत्रको चाहिँ वास्तवमा सुझाव अनुसार त्यो तीन महले चाहिँ तयार भएर अहिले चाहिँ श्रीमान मुख्य सचिवज्यूकोमा त्यो गइसकेको अवस्था छ। छिट्टै नै अब यसलाई चाहिँ क्याबिनेटबाट चाहिँ डिसिजन गरेर यो चाहिँ एउटा फास्ट ट्र्याकमा चाहिँ अगाडि बढाउने कुरा चाहिँ हामीले चाहिँ आश्वासन पाएको कुरा पनि म यहाँहरूलाई राख्न चाहिँ चाहन्छु। र अहिले मैले चाहिँ खास उद्योग वाणिज्य महासङ्घको जुन एउटा अहिले निजी क्षेत्रको चाहिँ तर्फबाट भनौँ अथवा ओभरअल एउटा चाहिँ व्यावसायिक एक्टिभिटीमा र इन्भेस्टमेन्टमा अलिकति डिस्करेज भइराखेको अवस्थालाई चाहिँ मध्यनजर राखेर हामीहरूले के गर्यौँ भने हामीले नेपाल अधिराज्यभरिको जहाँ एउटा चाहिँ सानसानो चाहिँ सेभिङहरू जुन एउटा चाहिँ को रूपमा रहेको चाहिँ व्यवसायीहरूसँग चाहिँ सेभिङ चाहिँ रहेको चाहिँ छ, त्यो सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबको एउटा चाहिँ फन्ड चाहिँ तयार गरेर नेपालका चाहिँ सम्भावित आयोजनाहरू, नेपालमा भएको सम्भावित अपर्च्युनिटीहरूलाई चाहे त्यो इन्डिभिजुअल भन्नाले प्रोजेक्टको रूपमा होला अथवा चाहे त्यो भन्नाले टुरिज्मको होला, हाइड्रो पावरको होला अथवा कुनै म्यानुफ्याक्चरिङको होला अथवा नेपाल सरकारले सञ्चालन गरेका कतिपय उद्योग धन्दाहरू राम्रोसँग नचलेको चाहिँ किन नहोस्, त्यस्तो किसिमको चाहिँ उद्योगहरूमा लगानी गर्ने चाहिँ उद्देश्यले उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सबै व्यवसायीहरूलाई चाहिँ एकत्रित गरेर 77 जिल्लाकै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याएर एउटा चाहिँ पब्लिक लिमिटेड चाहिँ कम्पनी चाहिँ बनाउने, जसको चाहिँ क्यापिटल चाहिँ भन्नाले जस्तो अहिले त्यसको 10 अरबको चाहिँ क्यापिटल जुन एउटा चाहिँ जुन अधिकृत पुँजी चाहिँ राखेर हामी चाहिँ अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र म चाहिँ उद्योग वाणिज्य सङ्घ वीरगञ्जका अध्यक्षज्यू र यो उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू पनि वास्तवमा त्यो कम्पनीमा वास्तवमा चाहिँ सहभागी भएर नेपालको चाहिँ हरेक अपर्च्युनिटीहरू, हरेक जिल्लामा भएको अपर्च्युनिटीलाई चाहिँ भन्नाले एउटा चाहिँ क्यापिटलाइज गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको कुरा पनि म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु। मैले खास गरेर म यहाँहरूलाई के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ अध्यक्षको हिसाबले म एउटा चाहिँ के आग्रह गर्न चाहन्छु भने डेफिनेटली हाम्रो चाहिँ अहिलेको अवस्था जुन पहिलाको जस्तो चाहिँ सहज अवस्था चाहिँ छैन, तथापि अब क्रमशः यहाँहरूले हेर्नुभयो भने जस्तो रेमिट्यान्सको चाहिँ जुन एउटा चाहिँ फ्लो बढेको चाहिँ छ, जुन फरेन करेन्सीको चाहिँ जुन रिजर्भ चाहिँ बढेको चाहिँ छ, टुरिस्ट एराइभल एकदमै राम्रोसँग बढेको चाहिँ छ र ब्याङ्कमा लिक्विडिटीको जुन एउटा चाहिँ जुन एउटा चाहिँ भनौँ न फन्ड, एउटा लोन दिन सक्ने जुन फन्डको जुन चाहिँ लिक्विडिटी छ त्यो पनि प्रशस्त चाहिँ भएको चाहिँ हुनाले अब केवल एउटा चाहिँ नीतिगत रूपमा चाहिँ वास्तवमा अलिकति सहजीकरण चाहिँ यदि सरकार र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट चाहिँ भयो भने यो आउने दिनमा चाहिँ क्रमशः चाहिँ इज हुँदै जान्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूले हेर्नुभयो भने क्रमशः ब्याङ्कको ब्याज दर पनि क्रमशः सिङ्गल डिजिटमा आउने गरेको चाहिँ छ। कहिलेकाहीँ हामीले वास्तवमा यो निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ दिने चाहिँ सुझावहरू केवल निजी क्षेत्रको फाइदाको लागि, केवल निजी क्षेत्रले यिनीहरूले आफ्नो वर्गको लागि भन्ने जुन एउटा चाहिँ भाष्य र निजी क्षेत्रको कुनै एउटा चाहिँ व्यावसायिक हिसाबमा एक्टिभिटी अगाडि बढाउँदाखेरि हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण चाहिँ छ त्यो चाहिँ वास्तवमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हामी डे वानदेखि नै जुन एउटा हामीले एडभोकेसी गर्दै आयौँ र त्यसले मलाई लाग्छ अहिले क्रमशः चाहिँ भन्नाले सरकार र सरकार अन्तर्गतका चाहिँ निकायहरूलाई पनि यो साँच्चै निजी क्षेत्रले चाहिँ उठाउने कुरा चाहिँ वास्तवमा यिनीहरूको लागि मात्र होइन रहेछ, यिनीहरूले चाहिँ उठाउने गरेको चाहिँ इस्युहरू ओभरअल इकोनोमीको लागि चाहिँ रहेछ, यो ओभरअल भन्नाले आम पब्लिकको लागि रहेछ भन्ने जुन एउटा चाहिँ रियलाइजेसन चाहिँ वास्तवमा चाहिँ अहिले भएको चाहिँ अवस्था छ। त्यो चाहिँ वास्तवमा यो एक वर्षको पिरियडमा उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ यो एडभोकेसी चाहिँ गर्नलाई एउटा चाहिँ भन्नाले चाहिँ जुन एउटा प्रयास गर्यो अथवा यसमा चाहिँ एउटा एक किसिमको सफलता चाहिँ वास्तवमा चाहिँ हासिल चाहिँ गर्यो, त्यो चाहिँ आउने दिनमा चाहिँ बन्ने बजेट, आउने दिनमा चाहिँ बन्ने मौद्रिक नीतिहरू, आउने दिनमा चाहिँ बन्ने हरेक यो व्यावसायिक एक्टिभिटीको नियम कानुनहरू बनाउने चाहिँ कुराहरूमा त्यसले चाहिँ सपोर्ट गर्नेछ भन्ने एउटा चाहिँ म विश्वास पनि राख्न चाहन्छु। र म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सक्रिय सदस्यको रूपमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ चाहिँ रहेको चाहिँ छ र यो सङ्घले दिने हरेक सुझावहरूले यो केवल वीरगञ्जको चाहिँ व्यवसायीको मात्र चाहिँ नभएर हाम्रो ओभरअल वास्तवमा नेपाल अधिराज्यभरिको र नेपालकै निजी क्षेत्रको लागि चाहिँ दिने सुझाव चाहिँ भएको हुनाले म यहाँहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गर्ने विश्वास पनि चाहिँ दिलाउन चाहिँ चाहन्छु। र यहाँहरूका चाहिँ इस्युहरू जुन एउटा यहाँहरूले एकदम क्रिएटिभ हिसाबले जुन दिनुभएको चाहिँ छ र हामीले गत भन्नाले यो पिरियडमा पनि जुन एउटा चाहिँ सहकार्य गरिराखेको चाहिँ छौँ र आउने दिनमा पनि यहाँहरूसँग चाहिँ सहकार्य गर्ने एउटा चाहिँ विश्वास चाहिँ दिलाउँदै पुनः यो 48औं वार्षिक साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना चाहिँ गर्दै मेरो चाहिँ यो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। हामीले विश्वास राखेका छौँ अध्यक्षजीले आफ्नो स्वागत मन्तव्यमा राख्नुभएका इस्युजहरूलाई महासङ्घको तर्फबाट पनि तपाईँले बजेट र आउने मौद्रिक नीतिहरूमा समावेश गर्नुहुन्छ। प्रमुख अतिथिलाई जानुपर्ने भएको हुनाले म आजका यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरी सम्मानपूर्वक बिदा गरिदिनका लागि। ज्योत्सना म्यामको उपस्थिति अझै रहेको छ। म हजुरलाई जानकारी गर्दै आफ्नो स्थानमा बसिराख्न अनुरोध गर्न चाहन्छु। हामीले यो कार्यक्रम छोटैमा छुट्याउनेछ भन्ने पनि म जानकारी दिन चाहन्छु। प्रशंसा पत्र वितरणलाई निरन्तरता दिँदा म अब खेलकुदतर्फ हाम्रो वीरगञ्जमै हुर्केका मोहम्मद आसिफ शेख र मोहम्मद आरिफ शेखज्यूले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु भएको योगदानतर्फ सम्मान गर्दै म उहाँका बुवालाई आएर उहाँ दुवैको तर्फबाट प्रशंसा पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। मोहम्मद आसिफ शेख र मोहम्मद आरिफ शेखज्यू एकजना हङकङमा टुर्नामेन्ट खेल्दै हुनुहुन्छ, अर्को एकजना चाहिँ ट्रेनिङ क्याम्पमा हुनुहुन्छ। उहाँका परिवारलाई म पुनः अनुरोध गर्दछु, प्लिज मञ्चमा आई आसन प्रशंसा पत्र ग्रहण गरिदिनका लागि। नेपाल उद्योग वाणिज्य महासङ्घ भङ्गरज्यूलाई युवा अवस्थामा नै उहाँले उद्योगको सञ्चालन व्यवस्थापनलाई हामीले सम्मान गर्दै उहाँलाई युवा उद्यमी पुरस्कार पूर्वक निर्वाह गर्दै आएकी श्री अमृता शाहजीलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले व्यवस्थापन गर्दै आएको मिरेकल स्कुल चाहिँ छिटै समयमा लोकप्रियता हासिल गरेको छ। उहाँलाई सम्मानपत्र वितरणको लागि म पुनः ज्योत्सना म्यामलाई आग्रह गर्न चाहन्छु। यसै गरी पत्रकारका माध्यमबाट समाज र देशलाई पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै हामीले यो वर्ष श्री युवराज खड्काज्यूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँ नेपाल पत्रकार महासङ्घ पर्साका उपाध्यक्षजी पनि हुनुहुन्छ। सो प्रशंसा पत्र वितरण गर्नका लागि म पुनः हाम्रा विशिष्ट अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी सगरमाथा टेलिभिजनका संवाददाता श्री प्रणय कुमारजीलाई पनि सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म के भन्न चाहन्छु, यो सम्मान मात्र मेरो व्यक्तिगत सम्मान नभई सम्पूर्ण सञ्चार जगतको सम्मान हो, यो सगरमाथा टेलिभिजनकै सम्मान हो। र मलाई कसैले अगाडि बढाउन कसैको हात हुन्छ, त्यस्तै गरी मलाई पनि यहाँसम्म पुर्याउनमा मेरो पछाडि पनि एकजना व्यक्तित्वज्यूको हात छ, उहाँलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु। र साथै आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जुन मलाई सम्मानको भागीदार बनाएकोमा विशेष गरी म वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष के छ कि उद्योग वाणिज्य सङ्घको हाम्रो मनोज दाइले पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि बेला बखतमा मलाई पनि घचघचाइरहनु भन्छ कि प्रणय भाइ तिम्रो यो भएन, यस्तो भएन, त्यस्तो भएन, बेला बेलामा मनोज दाइले पनि सिकाइरहनुहुन्छ मलाई, उहाँलाई पनि विशेष रूपले मैले धन्यवाद दिन चाहन्छु। र मलाई यहाँसम्म आजसम्म यो पत्रकारिता क्षेत्रमा यहाँसम्म पुर्याउने हुने हाम्रो मिडिया लाइनकै कुबेर चन्द्र गौतम हुनुहुन्छ, उहाँको लागि एउटा ताली बजाइदिनु हुन, उहाँको कारणले म आज जे छु त्यहीँसम्म छु। र विशेष रूपले म यहाँको अध्यक्ष, उपाध्यक्ष र विशेष गरी म आफ्नो सुबोध दाइले पनि धन्यवाद दिन चाहन्छु। आफ्नो तन मनले आफ्नो मलाई पनि विभिन्न रूपले सहयोग गर्दै आउनुभएको छ र यहाँ पूर्ण यो उद्योग वाणिज्य सङ्घको सफलताको कार्यकालको शुभकामना दिँदै म आफ्नो मन्तव्य यहाँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद प्रणयज्यू। मन्तव्यको क्रमलाई निरन्तरता दिँदै म अनुरोध गर्दछु नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताज्यूलाई।
धन्यवाद महासचिव आशिष कुमार लाडज्यू। आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आफ्नो 48औं वार्षिक साधारण सभा हर्षोल्लासको साथ मनाइराखेको छ। सबभन्दा पहिला वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पुरै परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको 48औं वार्षिक साधारण सभाको सफलताको कामना गर्न चाहन्छु। आज यस विशेष कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका मेरा मित्र वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार अग्रवालजी तथा भर्खरै हाम्रा माझबाट छुट्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय चन्द्रप्रसाद ढकालज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा आदरणीय उपाध्यक्ष ज्योत्ना श्रेष्ठ म्याडम तथा प्रदेश अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार टेमानीजी, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका सल्लाहकार पिलरहरू हामी भन्छन्, एडभाइजर कमिटी हाम्रा पूर्व अध्यक्षज्यूहरू र विभिन्न निकायबाट पाल्नुभएका व्यक्तित्वगणहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, कार्यालयका सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, म आज 48औं साधारण सभामा हार्दिक नमन गर्न चाहन्छु। मित्रहरू, मलाई लाग्दछ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ के हो र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको गतिविधिहरू के हो, यो बारम्बार भन्नुपर्ने अवस्था छैन। पुरै नेपालको उद्योग वाणिज्य सङ्घको कुरा गर्दाखेरि र उहाँहरूसँग तुलना गर्दाखेरि हामीले पाउँछौँ कि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको भूमिकाहरू अग्रणी भूमिकाहरू छ। कुन मामलेमा अग्रणी भूमिकाहरू छ त? मलाई लाग्छ कि जति पनि राजनीतिक सल्लाहकारलाई इस्यु दिने, देशमा चाहिँ इकोनोमिक रेभोल्युसन ल्याउने, देशमा चाहिँ एग्रिकल्चर रेभोल्युसन ल्याउने, देशमा टुरिज्म रेभोल्युसन ल्याउने र त्यसलाई क्रमबद्ध रूपमा हामीले के के गर्न सक्छौँ त्यसतर्फ चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घले लगातार डेलिगेसनको मार्फत र उहाँहरू सम्बन्धित निकायहरूलाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा बोलाएर जुन सजेसनहरू दिन गरेका छन्, मलाई लाग्छ त्यसको 10% सजेसन पनि कम्प्लिट गर्दाखेरि मलाई लाग्छ कि देशमा एउटा व्यापक पोजिटिभ इन्डिकेटरहरू आउन सक्ने सम्भावनाहरू हुन्छ। मित्रहरू, आज कोभिड पश्चातको अर्थतन्त्र पुरा विश्वको हेर्दाखेरि कहीँ न कहीँ ओह्रालो लागेको अवस्था हामीले हेरिराखेका छौँ। यस्ता ओह्रालो लागेको अवस्थामा हाम्रो चाहिँ जिम्मेवारीहरू झन बढेको छ। आज जति पनि उद्योगी व्यवसायी साथीहरू हुनुहुन्छ उहाँको ब्यालेन्स सिटको अवस्थाहरू ठिक छैन।
उहाँहरूको खर्चहरू ओकालो लागेको छ भने मुनाफाहरू ओह्रालो लागेको अवस्थाहरू छ। उहाँहरूको स्थिति चिन्ताजनक छ। साथीहरू, हामीले सरासर हेर्दाखेरि देशमा अन्य ठाउँहरूमा उद्योगी व्यवसायीहरूले आत्महत्या गरेको अवस्था पनि हामीले हेरिराखेका छौँ। यस अवस्थामा हामी केन्द्रमा बसेका साथीहरू, जिल्लाका हाम्रा अध्यक्ष साथीहरूको जिम्मेवारी झन बढेको छ। या आउने दिनमा एउटा देशमा अर्थतन्त्रलाई हामीले राम्ररी कसरी गर्न सक्छौँ, यो इन्डिकेटरहरू जति राम्रो भए तापनि कुनै पनि हाम्रा निजी क्षेत्रका साथीहरूले राम्रो फिलिङहरू गर्न सकेका छैनन्। त्यो फिलिङहरूलाई पोजिटिभ गराउनको लागि हामीले खेल्नुपर्ने भूमिकाहरू के हुन सक्दछ? यहाँका राजनीतिक कर्मीसँग, यहाँका हाम्रा सञ्चारकर्मीसँग, यहाँका ब्युरोक्रेटहरूसँग अझ पनि हामी मिलेर र देशको विकासको लागि, देशमा अन्यको इन्डिकेटरहरूलाई ठिक गर्नको लागि हामीले काम गर्नुपर्ने अवस्थाहरू छ। मलाई लाग्छ जति पनि इस्यु हुन सक्छ, यस क्षेत्रका भौतिक विकासका इस्युहरू, यस क्षेत्रका भन्सारका इस्युहरू, पुरै मध्य प्रदेशका विकासका इस्युहरूमा हाम्रा अध्यक्षज्यूले विशेष रूपमा सम्पूर्ण कुराहरू राख्नुभएको कुरा मैले उहाँको सम्पूर्ण इस्युहरूमा आफ्नो समर्थन राख्न चाहन्छु। र आउने दिनमा हामी सम्पूर्ण निजी क्षेत्रका साथीहरू युनाइट भएर आफ्ना एजेन्डाहरूलाई राष्ट्रिय एजेन्डा बनाउनको लागि कसरी मिलेर अगाडि बढ्न सक्छौँ, त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि व्यक्ति अकेले केही गर्न सक्दैन, तर हामी पुरै देशका च्याम्बर्सहरू एक साथमा बसेर महासङ्घलाई सपोर्ट गरेको खण्डमा महासङ्घको पदाधिकारीहरूको मनोबल उच्च हुनेछ साथीहरू। र हामी र पुरा देशका महासङ्घ मिलेर र अन्य पनि च्याम्बर्सहरू, सिएनआईहरूलाई हामीले साथमा लिएर हाम्रा आर्थिक एजेन्डाहरूलाई हामीले मिट गर्नुपर्छ र हाम्रो आफ्नो जुन लक्ष्य छ त्यसलाई हामीले एचिभ गर्नको लागि एउटा गोल बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरातर्फ म आफ्नो ध्यान आकर्षण गराउँदै र पुनः वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 48औं साधारण सभाको सफलताको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु साथीहरू। धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। यसै क्रममा म आउन चाहन्छु नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष श्री अशोक कुमार टेमानीज्यूलाई आफ्नो छोटो र मिठो मन्तव्यको लागि।
धन्यवाद उद्घोषकज्यू, छोटो र मिठो मन्तव्यको लागि। आज हाम्रो बीच उपस्थिति चाहिँ पातलो र म बढी समय लिँदैन। आज हाम्रो वीरगञ्जको 48औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा काठमाडौँबाट पाल्नुभएका विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्रीमती ज्योत्सना श्रेष्ठज्यू, मञ्चमा आसीन उपाध्यक्षज्यू, मेरो सामुने बस्नुभएका अतिथिगण, उद्योगी व्यवसायी साथीहरू, सञ्चारकर्मी, मेरा अग्रज, म सम्पूर्णमा एकमुष्ट दिवाकालीन नमस्कार टक्राउँदछु। साथीहरू, तपाईहरूलाई ज्ञातै होला, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ देशकै सबभन्दा जेठो उद्योग वाणिज्य सङ्घ हो। नेपाल उद्योग वाणिज्य महासङ्घ भन्दा पनि पुरानो उद्योग वाणिज्य सङ्घ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ हो। यसले पार गरिसकेको छ र यसका गतिविधिहरूको विषयमा कुरा गर्दाखेरि एउटा महासङ्घ जस्तै गतिविधि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले गरिराखेको हुन्छ प्यारललमा, चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर प्रहरीमा आइजिपीदेखि लिएर तलसम्मको कुराहरू होस्, चाहे भन्सारका कुराहरू होस्, चाहे करका कुराहरू होस्, हरेक ठाउँमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आफ्नो उपस्थिति जनाएको छ र धेरै समस्याहरू साना साना व्यापारीहरूको, एसएमइजहरूको समस्याहरूको समाधान वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विगतका दिनहरूमा गरेको छ र यो निरन्तरता भइराखेको छ र भविष्यमा पनि निरन्तर होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अब हामी संहितामा गइसकेपछि महासङ्घ र जिल्ला सङ्घको बिचमा चाहिँ प्रदेश महासङ्घ पनि उपस्थित भएको छ र प्रदेश महासङ्घबाट चाहिँ हामीले
जिल्लालाई र केन्द्रलाई जोड्नको लागि एउटा ब्रिजको रूपमा हामी काम गरिराखेका छौँ र यसले चाहिँ अब काम गर्दाखेरि झनै दह्रो तरिकाले हामी उपस्थित हुन सक्छौँ र हाम्रो क्वान्टिटी पनि बढेको छ। मलाई लाग्छ देशभरि उद्योग 125वटा उद्योग वाणिज्य सङ्घहरू छन् र 2 लाखभन्दा बढी सदस्यहरू छन्। आज यति ठुलो जमात भइसकेपछि पनि हामी किन पीडित छौँ त? यो एउटा प्रश्नवाचक चिन्ह छ र यसमा चाहिँ हामीले सबै मिलेर सोच्नुपर्ने हुन्छ साथीहरू, यसमा गहन विचार गर्नुपर्ने हुन्छ कि हाम्रा समस्याहरू थपिँदै गइराखेका छन्, कम हुन सकिराखेका छैनन्। अर्को कुरा के छ भने अर्थतन्त्र शिथिल अवस्थामा हामी दिनदिनै के हेरिरहेछौँ भने हाम्रा उद्योग धन्दाहरू, अर्थतन्त्र, व्यापारहरू शिथिल भइराखेका छन्, हाम्रा इम्पोर्टका डेटाजहरू घटिराखेका स्थिति छन्। यसलाई कसरी भयो त यो, हैन? यो आफ्टर कोभिड चाहिँ हामी दिनदिनै ओह्रालो किन लागिराखेका छौँ? यसमा चाहिँ हाम्रा पोलिसिजहरूमा कहाँ हामी चुकिराखेका छौँ आदि इत्यादि कुराहरू। हिजै हाम्रो नयाँ सरकार पनि गठन भएको छ। अब यो नयाँ सरकारसँग हामीले आफ्ना कुराहरू कसरी मनाउने त, हाम्रा समस्याहरू कसरी समाधान गर्ने, हाम्रा जिडिपीलाई कसरी हामी एउटा बलियो पार्ने आदि इत्यादि कुराहरूमा हामीले अब उद्योग वाणिज्य सङ्घहरू र महासङ्घहरू मिलेर हामीले यो कुरा अत्यन्तै जटिल कुराहरू यसलाई हामीले इमिडिएट वार्तालाप गर्नुपर्छ र यसको समाधान गर्नुपर्छ। नत्र अघि नै हाम्रा पूर्व वक्ताले भन्नुभयो कि हामी धेरै उद्योगी व्यवसायीहरू सोसाइटल केसमा पनि गएका छौँ र अहिले हामी जिल्ला जिल्लामा नगरहरूमा जाँदाखेरि उनीहरूको काम गर्ने एटिच्युड नै खस्किराखेको स्थिति छ। अब कसरी काम गर्ने, ब्याङ्कको आफ्नै एउटा पारा भइराखेको छ, कुनै पनि कुराहरू मिलिराखेको स्थितिमा छैन। अब यी सबै कुराहरूलाई मिलाउने र सरकारलाई हामी डोर्याउनेको लागि हाम्रा उद्योग वाणिज्य सङ्घहरू हामी अगाडि आउनुपर्छ र हाम्रा महासङ्घका उपाध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत हामी यो एउटा डेलिगेसन होस् र सरकारका जो नीति नियमलाई हामी अहिले नीति नियमहरू यस्ता भएका छन् कि जसले गर्दाखेरि हाम्रा उद्योग धन्दाहरू सेलाइराखेका छन्, यसलाई कसरी हामी अगाडि बढाउँ, यो विषयमा हामी एउटा चर्चा गर्नेछौँ। अर्को कुरा म के भन्न चाहन्छु भने अब यो हाम्रा उद्योगी व्यवसायका र हाम्रा सङ्घ र महासङ्घका एउटा दुईटा एजेन्डामा हामी अगाडि बढ्नुपर्छ। एउटा त के छ भने अहिले हामी ब्याङ्कले हामीलाई के भन्छ भने तरलता, अहिले ब्याङ्कमा तरलता छ, पैसा बढी छ ब्याङ्कमा, हामी कम्फर्टेबल जोनमा छौँ। तर उद्योगी व्यवसायी हाम्रो एसएमइज के भन्छ भने हामीले पैसै पाइरहेको छैन, बजारमा तरलता छैन, एकातिर तरलता बढी भइराखेको छ, अर्कोतिर तरलतै छैन। भन्दाखेरि यो अब हामीले आफ्नो तरलता पैदा गर्नु पर्यो। हामी ब्याङ्कमा जस्तै हामी छिमेकी मुल्क भारतको यदि हेर्ने हो भने भारतका एसएमइजहरूको तरलता उनीहरूले आफै पैदा गरेका छन्, ब्याङ्कमाथि उनीहरू निर्भर भएका छैनन्। त्यस्तै हामी पनि आफ्ना एसएमइजहरू ब्याङ्कमाथि निर्भर, आज हामी ब्याङ्कमा निर्भर भएर हामीले समस्या भएको, हामी आफ्नै लिक्विडिटी क्रिएट गरौँ, हैन। जस्तै क्रेडिट एक्टको जुन कुरा आयो, अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो कि उधारो कानुन ल्याउनु पर्यो। यदि उधारो कानुन आयो भने हाम्रो तरलता हामीसँग हुन्छ, हाम्रो पैसा बजारमा अड्किरहेछ, हाम्रो पैसा हामी कहाँ आइरहेको छैन। सरकारमा हामी धेरै कुराहरूमा कुरा नगरेर केही कुराहरूमा मात्र, दुई तिन कुराहरूमा सरकारसँग मात्र कुरा गरौँ कि हाम्रो चाहिँ क्रेडिट एक्ट आइदियो भने हाम्रो पैसा हामीसँग हुन्छ र त्यो पैसाबाट चाहिँ हामी मल्टिपल एक्टिभिटिज गर्न सक्छौँ। अब अर्को समस्या के छ भने यो हाम्रो नाकाहरूमा सरकारले पर्यटन बन्द गरिदिएको छ। यदि पर्यटन सुचारू भइदिएको भए, नाकाबाट पहिला जस्तै पर्यटकहरू आइदिएको भए हाम्रो तरलता यहाँ आउँथ्यो बजारमा, त्यो चाहिँ सुकिराखेको स्थिति छ। यसको लागि पनि हामीले पहल गर्नुपर्छ र यो चाहिँ म वाचा के गर्दैछु भने प्रदेशको तर्फबाट चाहिँ म यी कुराहरूमा पहल गर्छु। र हाम्रा महासङ्घका अध्यक्षज्यू जो अहिले जानुभयो, उहाँ चाहिँ अध्यक्ष हुने बित्तिकै एउटा के भन्नुभएको थियो भने म रोजगारी सृजना गर्छु, 2 लाख रोजगारी सृजना गर्छु। त रोजगारी सृजना कसरी हुन्छ साथीहरू? जबसम्म हामीसँग औद्योगिक क्षेत्रहरू हुँदैनन् रोजगारी सृजना हुँदैनन्। वीरगञ्जलाई हामी ठुलो औद्योगिक क्षेत्र भन्छौँ, तर औद्योगिक हामी सहर भन्छौँ वीरगञ्जलाई, तर औद्योगिक क्षेत्र नै छैन। औद्योगिक क्षेत्रविहीनको यो औद्योगिक सहर एउटा हामी बसिराखेको छौँ। त म के भन्न चाहन्छु भने यो मधेसका आठै जिल्लामा हामी आठै जिल्लामा औद्योगिक क्षेत्रहरूको निर्माण अविलम्ब हामी गर्नुपर्छ। नयाँ सरकार आउनुभएछ। पहिला पनि हामी सबै मिलेर हाम्रा उद्योग मन्त्रीसँग हामीले कुरा गरिराखेका थियौँ।
उहाँ चाहिँ कुरा अगाडि बढिराख्नु भएको थियो, अहिले चाहिँ मन्त्रीमण्डलले विघटन भयो, नयाँ मन्त्री आउनुभयो। हाम्रो यो एउटा ठुलो विडम्बना के छ भने पोलिटिक्स स्थिर छैन हाम्रो, यसले गर्दाखेरि उद्योग व्यवसाय पनि हामी हाममा परिराखेका छौँ। त यो चाहिँ हामी दुई तिनवटा एजेन्डा लिएर अगाडि बढ्यौँ भने हाम्रो तरलता चाहिँ हामीसँग हुन्छ र यो ब्याङ्कमा भर पर्नु पर्दैन साथीहरू। र अन्त्यमा फेरि म यो 48औं साधारण सभाको सफलताको शुभकामना म दिन चाहन्छु र एकपल्ट फेरि म सबैलाई शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब हामी लास्ट दुई क्याटेगोरीमा प्रशंसा पत्र प्रदान गर्नेछौँ। सामाजिक सेवातर्फ सेवा नै परम धर्म हो भन्ने मान्यताका साथ मानवलाई सेवा पुर्याउँदै आउनुभएका श्री दीपक अग्रवालज्यूलाई म प्रशंसा पत्र ग्रहण गरिदिन आमन्त्रण गर्न चाहन्छु र प्रशंसा पत्र प्रदान गरिदिनको लागि म नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार टेमारीजीलाई आग्रह गर्दछु। करिब 2 दशकदेखि सङ्घमा निष्ठापूर्वक कार्य गरिराख्नु भएका श्री विजय कुमार चौरसियाजीलाई पनि म मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र अशोक कुमार टेमानी सरलाई म पुनः अनुरोध गर्दछु प्रशंसा पत्र प्रदान गरिदिनका लागि। धन्यवाद अध्यक्षज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामी माझ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री ज्योत्सना श्रेष्ठ म्यामको उपस्थिति रहेको छ। म उहाँलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। आजको यो 48औं साधारण सभा वीरगञ्जको वाणिज्य महासङ्घकोमा मलाई यहाँ कुरा राख्नु पाउँदा धेरै खुसी लागेको छ र मलाई आमन्त्रित गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। आजका यस सभापति हाम्रो अध्यक्ष अनिल कुमार अग्रवालज्यू र हाम्रो प्रमुख अतिथिजी गइसक्नु भएको छ र आज मध्य प्रदेशका अध्यक्ष अशोक तिमानीजी र हाम्रा एक्जिक्युटिभ मेम्बर तथा कमिटी चेयर डाक्टर सुबोधजी र पूर्व अध्यक्षज्यूहरू र डासमा आसीन र यहाँ सम्पूर्ण रिस्पेक्टेड अतिथिज्यूहरू र पत्रकार मित्रहरू, मेरो धेरै धेरै नमस्कार हजुरहरूलाई। आज हामी धेरै सङ्कटमा छौँ। हाम्रो अध्यक्षज्यूले भनिहाल्नु भयो, धेरै नै उहाँले आज किटान गर्नुभयो। हामी कति सङ्कटमा छौँ, धेरै हरेक चिजले हामीलाई थोप्लिरहेको छ। बोर्डर एरियामा हेरौँ, भन्सारले हामीलाई च्यापिरहेको छ। ब्याङ्क हेरौँ, ब्याङ्कमा हाम्रो जुन इन्ट्रेस्टको तरलता छ त्यसमा पनि हामी बसिरहेछौँ र पनि हामी बाँच्ने एउटा कोसिस गरिरहेछौँ। र आज यो गभर्मेन्ट चेन्ज भएको छ र त्यसले अलिकति आशाको किरण देखाएको छ। किन भन्छौँ भने अस्ति हामी अर्थमन्त्रीज्यू आउनु भएपछि हामी भेट्न गएका थियौँ, उहाँलाई स्वागत गर्न गएको थियौँ। उहाँले भन्नुभयो म हजुरहरूको कुरा बुझेको छु, यसै कारण पनि आज यो सिचुएसन चाहिँ चेन्ज भएको छ र हजुरहरूको मनोबल म डुब्न दिन्न, म हजुरहरूको मनोबल म उठाउनु म आएको हो, मैले बुझेको छु र हजुरहरूको एकदमै एउटा मनमा गएको कुरा मैले बुझेको छु। त्यो चाहिँ थुन्ने र सुन्ने होइन कि अब सुन्ने अनि थुन्ने भन्नुभएको छ। त्यसमा चाहिँ धेरै नै खुसी लागेको छ। जुन हामी व्यवसायीलाई पहिला थुनेर, हामीलाई थुनेर यो दुःख दिएर जसले चाहिँ आज यत्रो अर्थतन्त्रमा सहयोग गरेको छ, अर्थतन्त्रलाई बढेको छ, यत्रो लगानी गरेको छ र हामीलाई चाहिँ थुन्ने हो भने चाहिँ हामीले कसरी व्यवसाय गर्न सक्छौँ र भने यति उहाँले बुझिदिनु भएको पनि मलाई धेरै ठुलो कुरा लाग्छ। र हाम्रो अध्यक्षज्यूले अघि सबै कुरा राखिसक्नुभयो, तैपनि हामी एफएनसीसीआई एकदम लागेका छौँ, अध्यक्ष सँगसँगै हामी पनि लागेका छौँ। हरेक दुःख मार हाम्रो व्यवसायको हामीले बुझेका छौँ। हाम्रो अध्यक्षज्यू एकदम शालीन हुनुहुन्छ, बाहिरबाट बोल्नुहुन्न तर भित्रभित्रै मुसा जस्तो कुदिरहेको हुनुहुन्छ र धेरै आज देखि पनि आएको छ। हामीले धेरै चिज हाम्रो एफएनसीसीआई र प्राइभेट सेक्टरले जुन माग गरेको छ बिस्तारै बिस्तारै हुँदै आएको छ र आशाको किरण पनि हामीले देख्दै गएको छौँ र अझ हामी लागि पर्नेछौँ, यसलाई हामीले सहकार गर्नेछौँ र राम्रोसँग हाम्रो व्यवसायीहरूलाई कसरी राम्रो गर्न सक्छौँ भन्ने पनि हामीले हेरेका छौँ। र अर्को कुरा जुन चाहिँ अहिले हामी नेपाल चाहिँ 2026मा चाहिँ ग्रेजुएट हुँदै गएका छौँ, यसमा चाहिँ आइएलओका कुराहरू पनि कतिवटा कम्प्लायन्सेसहरू रहेछ, त्यसलाई पनि हामीले फलो गर्नुपर्ने। त्यो कम्प्लायन्सेसहरूमा चाहिँ हामीलाई एकदमै चित्त नबुझ्ने दुई तिनवटा कुरा छ। त्यो चाहिँ म एउटा इम्प्लोइज काउन्सिलको हेड भएर पनि मैले त्यसलाई फलो गरिराख्नु भएछ र हाम्रो गौतमजी पनि हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ र यसमा चाहिँ हामीले धेरै एकदमै निहालेर हेर्नुपर्ने बुँदाहरू छ र म गौतमजीलाई पनि सेयर गर्छु र हजुरहरूलाई पनि सेयर गर्छु, यसमा हेरिदिनु होला। जस्तै सचिव स्तर पनि ट्रेड युनियनमा सहभागिता हुने पाउने भनेको छ। यो एकदमै यो हामीले अहिले बुझ्दैनौँ तर यो पछि गएर हामीलाई धेरै सङ्कटको कुरा हुनसक्छ र यसलाई हामीले एकदम ध्यान गरेर हेर्नुपर्छ। र सेजको कुरा, जुन सेजमा चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ, यो इन्डिपेन्डेन्ट हुनुपर्छ र त्यसमा पनि ट्रेड युनियन लागू हुन्छ भनेर त्यसमा एउटा बुँदा छ। यसलाई पनि हामीले राम्रोसँग ग्रहण गरेर हेर्नुपर्ने हुन्छ र म हजुरहरूलाई पनि आग्रह गर्छु यो सबै हेरिदिनुहोस् होला, हजुरहरूलाई पनि बाँड्नेछ यो। र यसमा चाहिँ के के हामीले राख्नुहुने र के के गर्नु नहुने भन्ने कुराहरूमा म अनुरोध गर्न चाहन्छु। र अहिले जुन हाम्रो इन्भेस्टमेन्ट समिट आइरहेछ त्यसमा पनि अहिले धेरै कार्यविधिहरू बनिरहेछ। हाम्रो अध्यक्षज्यू पनि त्यस बोर्डमा छ र धेरै त्यसको कार्यविधिमा छलफल र राम्रो सकारात्मक कुराहरू आइरहेछ र यसलाई सक्सेस गर्न पनि हाम्रो पनि एउटा दायित्व बन्छ र यो सक्सेस भयो भने हाम्रो धेरै इन्भेस्टमेन्टहरू आउँछ र यसलाई हामीले एकदम सकारात्मक रूपले एकदम हामीले स्वागत गरौँ यसलाई र हामीले यसलाई सफल गर्ने पनि हामीले हेरौँ। र आज यहाँ सम्पूर्ण जो चाहिँ सम्मानित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै एकदम बधाई छ। र महिला उद्यमीलाई एउटा महिलाले पुरस्कार दिनु पाउँदा मलाई धेरै खुसी लाग्यो। नेक्स्ट टाइम अझै धेरै महिलाहरू यहाँ देख्न पाऊँ भन्ने पनि म अपेक्षा राख्छु र यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा हामी यस सङ्कटकालबाट चाँडै नै मुक्ति पाउनेछौँ भन्ने आशा हामीले राखेका छौँ। अब म हाम्रा अध्यक्ष अनिल कुमार अग्रवालजीलाई आग्रह गर्दछु हाम्रा विशिष्ट अतिथि ज्योत्सना श्रेष्ठ म्यामलाई मायाको चिनो प्रदान गरिदिनका लागि।
अनुरोध गर्न चाहन्छु।
धन्यवाद आशिष बाबु। सम्बोधन प्रमुख अतिथिज्यू हुनुहुन्न, सभापतिज्यू, कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सम्बोधन यथावत, त्यसलाई धेरै टाइम नलिउँ। एक त यो धन्यवाद ज्ञापन कार्यक्रम अन्तिम हुन्छ, त्यति रसिलो हुँदैन। तैपनि मैले दुई चारवटा कुराहरू भनिसके पछाडि धन्यवाद दिनुपर्दछ। पहिलो कुरा हो, अर्थतन्त्र असाध्यै नै सङ्कटमा छ। कसैले केही भनेर सुध्रिन्छ, सुध्रिएको छ, रेमिटेन्स बढेको छ, पर्यटन आएका छन् भनेर यी थोत्रा कुरा गरेर केही हुनेवाला छैन, तपाईँहरूले बुझ्नुहोस्। र त्यसको चुरो गाँठो कहाँ छ भनेदेखि हामीले अत्याधिक चालु खर्च गऱ्यौँ। चालु खर्च बढाउँदा बढाउँदा यो अवस्थामा पुर्याउँ कि हामीलाई तलब खुवाउने पैसा पनि ऋण लिएर गर्नुपर्ने अवस्था पुग्यो। विकासका कुरा छोडिदिनुहोस्, हामीले ब्याङ्कसँग लिएको, संसारसँग लिएको ऋण तिर्न पनि हामीले पुनः ऋण लिनुपर्ने अवस्था आयो। सरकार चालु वितरणमुखी अर्थतन्त्रमा रमायो, त्यसैले अर्थतन्त्रको यो अवस्था आयो। र अझ तपाईँहरू हेर्नुहोस्, आज मैले भन्छु हेर्नुहोस्, यो परम्परा गरेको छ, हिजो मात्रै 2677 कि 2700 सहित घोषणा गए, करिब 3 अरब रुपियाँ हिजोको एउटा निर्णयबाट फेरि वितरणमुखी अर्थतन्त्रमा पैसा फालियो। र चाँडै नै त बाल, अवैध बाल सैनिकहरूलाई चाहिँ माओवादी सैनिकहरूलाई पैसा बाँड्नको लागि निर्णय हुँदैछ। अर्को डरलाग्दो अवस्था छ, यो वितरणमुखी अर्थतन्त्रले हामीलाई कहाँ पुर्याउँछ, कर त हामीले तिर्नुपर्ने हो। त्यसकारण के छ भनेदेखि यो नसुध्रिएसम्म, यसमा कठोर नभएसम्म अर्थतन्त्र सुध्रिँदैन। हामीले वित्तीय व्यवस्थापनको अथवा ब्याङ्कबाट लिएको, सरकार संसारबाट लिएको ऋण तिर्न पनि हामीले चालु खर्चले पुग्दैनौँ। यो चुनौतीलाई तपाईँहरूले बुझ्नु नै पर्छ, हेर्नुपर्छ। पुँजीगत खर्चको यति नराम्रो अवस्था छ, जम्मा 76 अरब, 8 महिनामा 76 अरब पुँजीगत खर्च भएर चाहिँ के होला भोलि यो मुलुकमा? विकास भनेको त भोलि किताबमा मात्रै पढ्न पाइएला, योजना भनेको त विकास मात्रै होलान् भन्ने अवस्था भएर छ। यसमा पनि बडा गाह्रो छ। यसलाई सानोतिनो सजिलो तरिकाले यो गर्छु ऊ गर्छु भनेर मन्त्रीको भाषणले, प्रधानमन्त्रीको भाषणले सुध्रिनेवाला छैन। त्यसकारण हामी यतातिर हेरौँ। अहिलेको समस्या भनेको उद्योगी व्यवसायीको मोराल हो, उद्योगी व्यवसायको सोच हो। उद्योग व्यवसाय हारेको एउटा चाहिँ सैनिक जस्तो छ, उद्योग व्यवसाय गर्न इच्छुक छैन, घटाउन इच्छुक छ, उद्योग गरौँ गरौँ जस्तो वातावरण छ। यो सबै राज्यले क्रिएट गरेको समस्या हो। राज्यको अति नियमन, अवैध व्यापारको कारोबार, अति नियमन, अनि के छ भनेदेखि जायज कुरा नगर्ने, अति करको हिसाबले व्यापार गरेर खान सक्ने अवस्था नभएर राज्यले यो अवस्थामा पुर्यायो विभिन्न गरेर। त्यसकारण के छ भनेदेखि यसको लागि सुधारको लागि हामीले सबैले आवाज त उठाउनै पर्दछ। धेरै कुरा नमागौँ, म विशिष्ट अतिथिज्यू मार्फत अध्यक्षज्यूलाई र उहाँलाई रिक्वेस्ट गर्छु, हाम्रो उद्योग वाणिज्य सङ्घ केन्द्रीय अफिस धेरै बलियो छ। हाम्रो अध्यक्षज्यू बिहान प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्छ, दिउँसो गभर्नरलाई भेट्न सक्नुहुन्छ, बेलुका अर्थमन्त्रीलाई, उहाँको टाइमको कुनै लिमिट छैन। हामी अहिले पीडित छौँ, उधारो कानुन, उधारो कारोबारबाट असाध्यै नै धेरै पीडित छौँ। सबै समाजमा इमानभन्दा बेइमान बढेको छ, हाम्रो पैसा खाएको छ, तिर्दैन। हामी ब्याङ्कबाट पैसा लोन लिन्छौँ, लगेर सामान बेच्छौँ, त्यो पैसा उठ्दैन, तिर्दैन, व्यापारीले तिर्दैन, अर्काले तिर्दैन, फोन उठाउँछ र पैसा माग्यो भने त तेरो नाउँमा चिठी लेखेर चाहिँ सुसाइड गर्छु भन्ने सम्मका एक्सट्रिम धम्कीहरू आउँदछन्। यो यस्तै किसिमको यो उधारो कारोबार रहिरहने हो, यसलाई नसुधार गर्ने हो भनेदेखि हामी कसैले कारोबार नगरे हुन्छ। ब्याङ्कबाट पैसा लिन्छौँ, उसले खाइदिन्छ, ब्याङ्कले घर लिलाम गर्छ, हाम्रो हुन्छ। त्यो पैसामा हामीले सबै कर तिरेका हुन्छौँ, भन्सार तिरेका हुन्छौँ, भ्याट तिरेका हुन्छौँ, लेबरको तलब तिरेका हुन्छौँ, ब्याङ्कको ब्याज तिरेका हुन्छौँ, तर हाम्रो पैसा डुब्छ, सरकार केही पनि गर्दैन। त्यसकारण यसको लागि यसले गर्दाखेरि राज्यलाई घाटा छ, राज्य व्यापारीले कारोबार छोड्दैछ, उपभोक्तालाई घाटा छ, त्यसको कमसेकम 5 देखि 10% रोटेसन नभएको कारणले पैसा बढी लागत परिरहेछ। यस्तो सरकारले गरिदिनु पर्ने एउटा सानो दायित्व पनि सरकार पुरा गर्दैन। ओठे भक्ति छ हामी निजी क्षेत्रसँग छौँ, मुखले भनेर के गर्ने, कारोबार त हामी बर्बाद भइसक्यो, सकिसक्यो। त्यसकारण के छ भनेदेखि हामी एउटै स्वरले सबैतिरबाट मागौँ, हामीलाई उधारो कानुन चाहियो। भर्खरै अहिले इन्डियाले गरेको छ, इन्डियाको अहिले आयकर ऐनमा सुधार गरेर यति राम्रो व्यवस्था गरेको छ कि हामीले कल्पना गरौँ 2 वर्ष 3 वर्ष पछाडिको इन्डियाको इकोनोमी यसले गर्दाखेरि डबल फड्को मार्छ, त्यो अवस्थामा गरेको छ। यति सरकारलाई नलाग्ने, पैसा नलाग्ने, राजस्व उठ्ने, बजारलाई उपभोक्तालाई सस्तो हुने, विक्रेतालाई क्रेता विक्रेतालाई राम्रो हुने, बेइमानले हार्ने, इमानले जित्ने, यति काम किन नगरिदिने राज्यले? त्यसकारण हामीले मागौँ, सबैले मागौँ। म आज धेरै एजेन्डा भन्दिनँ, धेरै एजेन्डा भनेर भन्दा अल्बलिन्छ, यति भन्छु। र अब मेरो काम त धन्यवाद दिने हो। धन्यवादमा म पहिलो सर्वप्रथम प्रमुख अतिथिज्यूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर फुर्सद नहुँदाहुँदै, अत्यन्त व्यस्त हुँदाहुँदै पनि यहाँ आएर चाहिँ जुन हामीलाई हौसला प्रदान गरिदिनु भयो, जुन प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो, म उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। र त्यस्तै विशिष्ट अतिथिमा म्याम आइदिनु भयो, यहाँ आइदिएर चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गरिदिनु भयो, गर्छु भन्नुभयो, हामीसँग हैँसेमा होइस्टे मिलाउँछु भन्नुभयो। उहाँ यहाँ आएर चिन्ता गर्नुहुन्छ, मेरो ट्रेड युनियनमा यो छैन, यो गर भन्नुहुन्छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। त्यस्तै हाम्रा पूर्व अध्यक्षज्यूहरू हामीलाई जो प्रदेशको नेपाल उद्योग वाणिज्य सङ्घको प्रदेश अध्यक्षज्यू आइदिनु भयो, पूर्व अध्यक्ष हाम्रो शोभा बढाइदिनु भयो, हामीलाई मार्गनिर्देशन गर्नुभयो, निर्देशन गर्नुभयो, उत्साहित गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक प्रकट गर्छु। पत्रकार बन्धुहरू हाम्रो सानो निमन्त्रणामा अरू आएर गरिदिनु भयो, त्यसैले अर्को धन्यवाद मात्रै होइन, एकदम उ गर्दछु, पुरस्कार पाउने सम्पूर्ण व्यक्तित्वहरूलाई म उहाँहरूलाई अझ पुरस्कार पाएकोमा धन्यवाद दिन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण कार्यालय प्रमुखहरूलाई, सुरक्षा प्रमुखहरूलाई सबैलाई के छ भनेदेखि हाम्रो यो छोटो निमन्त्रणामा, सानो निमन्त्रणामा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, हामीलाई हौसला प्रदान गर्नुभयो, सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यहीँ समाप्त गर्छु, बन्द गर्दछु। र यस पछाडि दिवाभोज नगरिदिकन कोही पनि नजानु होला भन्न आग्रह गर्दछु। धन्यवाद। 3 बजे हाम्रो बन्द सत्र सुरु हुन्छ।